Welcome our Venerable Rinpoche, Khangser Rinpoche from all the way from Nepal. We are so blessed to have him here in our temple. This is his third time. We are very happy and privileged to welcome him. उहाँले चाहिँ फर्स्ट टाइम म मन्दिर कन्स्ट्रक्सन हुँदादेखि नै उहाँले चाहिँ हामीलाई चाहिँ ब्लेसिङ दिँदै आउनु भएको थियो। हामीले यहाँ मन्दिर सर्नुभन्दा अगाडि पनि कन्स्ट्रक्सन टाइममा गुरुले चाहिँ यहाँ आउनुभयो र हाम्रो च्यान्टिङ पनि गर्नुभएको थियो। त्यही भएर we are so blessed him, I mean, we are very blessed to have him like every year in our temple. रिम्पोछेको बारेमा भनिरहनु पर्दा हामीले इन्ट्रोडक्सन मैले राखिदिएको छु उता है। उहाँ चाहिँ अहिले एट खाङसर रिम्पोछे हुनुहुन्छ र सेभेन्थ हुँदाखेरि उहाँको पास्ट लाइफमा चाहिँ उहाँले हाम्रो दलाई लामा, होलिनेस दलाई लामाजी गुरुलाई चाहिँ सर्च टिममा उहाँलाई खोज्नलाई उहाँको सर्च टिममा चाहिँ वान अफ the भेनेरेबल लामा पनि हुनुहुन्थ्यो। अनि अहिले चाहिँ उहाँ इन्डियामा बस्नुहुन्छ र नेपालमा पनि गुम्बा छ उहाँको। उहाँले अहिले तिनवटा गुम्बा उहाँको रेस्पोन्सिबिलिटिज छ र यहाँ विभिन्न प्रोग्राममा गुरु अमेरिकामा आउँदै हुन्छ र उहाँ अहिले न्युयोर्कमा पनि उहाँको विभिन्न कार्यक्रमहरू छ। अस्ति पनि हार्वर्डमा एउटा प्रोग्राम थियो र आज पनि हामीले यो प्रोग्राम गर्न पाउँदा हाम्रो बुद्धिस्ट एसोसिएसन र यो एनसिएससी हाम्रो जुन मन्दिर छ पशुपति तथा बुद्ध विहार, we are so proud and we are very thankful to Rinpoche. र म अब यो प्रोग्राम सुरु गर्नको लागि म हाम्रो रिम्पोछेज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
स्ट्यान्ड छैन, मलाई स्ट्यान्ड भएको भए सजिलो हुन्थ्यो वा स्पिकर त्यस्तोमा स्पिकर त भएन, हुनुपर्छ भन्ने मलाई लाग्छ।
नमस्ते। सुन्नु सक्नुहुन्छ हो कि? हजुर। ए एकदम खुसी लाग्यो यो आउनको त्यो यहाँ आएर हो कि अब त कति तेस्रो हो कि चौथातिर हो कि त्यसो एकदम खुसी भयो। यो पालि म एक महिना जतिको लागि आएको थियो स्टेटमा। खास गरी I was invited by Harvard युनिभर्सिटीमा talk थियो अनि कोलम्बियामा पनि थियो। त्यो चाहिँ अलिक भएन सिटी त्यो इस्युले गर्दाखेरि त्यहाँ म गएको थियो। अनि त्यहाँपछि म एलएमा गयो। एलएको एउटा युनिभर्सिटी र मेरो नेपालको मोनेस्ट्रीकोसँग एमओयु एउटा साइन भएको थियो, स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम। अब नेपालबाट मेरो गुम्बाबाट लामाहरू एउटा एलएको युनिभर्सिटीमा त्यो मास्टर डिग्रीको लागि त्यो पढाउनु लागि एमओयु साइन गर्नुको लागि आएको थियो। त्यो चाहिँ भयो। अनि एलएबाट त्यहाँ सान फ्रान्सिस्कोमा धार्मिक प्रोग्रामहरू थियो, त्यो चाहिँ आयो। अब यहाँबाट त्यहाँबाट अब म डालासमा पुग्यो। अनि डालासमा आउँदै अनि तपाईँहरूसँगै भेट भयो, एकदम राम्रो लाग्यो। अब लास्ट इयर पनि आएको थियो। अब यो सालमा पनि अब यो आउँदाखेरि गरी चाहिँ म यहाँ अमेरिकाको मोस्टली मेरो प्रोग्राम र मेरो टिचिङ चाहिँ त्यही हो, खास गरी बुद्धिज्मको विषयमा, बुद्धिज्म हो कि बुद्धिज्मको विषयमा त्यो धार्मिकमा त्यो चाहिँ हो। अब खास गरी अहिले के भएको छ भन्दाखेरि पहिला हामीहरूले पहिला बुद्धिज्म भनेको के हो भनेको चाहिँ त्यही बुझ्नु लाग्यो। किनभने बुद्धिज्म भन्दाखेरि भेरी सिम्पल वे मैले त्यही भनिरहेको छु कि Buddhism is science, Buddhism is science of mind. यो चाहिँ बुद्धिज्म भन्दाखेरि तपाईँ रिलिजनको तौरमा नहेरेर यो चाहिँ एकदम साइन्सको तौरमा हेर्नुपर्ने हुन्छ कि जब भगवान् बुद्धले धर्म देशना दिनुहुँदाखेरि उहाँले एकदम त्योमा साइन्टिफिकमै त्यो चाहिँ तौर सबै उहाँले साइन्टिफिकमै भन्नुभएको। म सधैँ ठाउँमा एउटै भन्छु कि every religion starts from belief, every religion starts from the belief, Buddhism starts from doubt. कुनै धर्ममा गयो भने तपाईँले श्रद्धा चाहिँ एकदम इम्पोर्टेन्ट छ कि तपाईँले श्रद्धै गर्नुपर्छ भनेर भगवान् बुद्धले श्रद्धालाई इम्पोर्टेन्ट दिनुभएको। बुझ्नु, विश्लेषण गर्नु, डाउट, त्यहाँदेखि सुरु गर्नुभएको कि यो चाहिँ साइन्समा त्यही हो कि तपाईँले साइन्समा पहिला के गर्नु पर्यो, तपाईँले एक्सपेरिमेन्ट गर्नु पर्यो, तपाईँले त्यहाँबाट अब्जर्भेसन गर्नुभयो, त्यहाँबाट मात्रै तपाईँले मान्नु पर्यो कि रिलिजनमा पहिल्यै मान्नुपर्छ कि पहिल्यै त्यो ग्रन्थ जसको रिलिजनको ग्रन्थ हुन्छ त्योमा गल्ती हुन्छ हुँदैन भनेर पहिला त्यही मान्नुपर्छ कि every religion, any of the religion, if you go any of the religion text, can there mistake? No chances. तपाईँ जुन रिलिजनमा जानुभयो भने त्यो रिलिजनको ग्रन्थ हुन्छ, टेक्स्ट हुन्छ, त्यसमा गल्ती हुन्छ हुँदैन भनेर no, there is no chances. बुद्धिज्ममा भगवान् बुद्धले के भन्नुभएको भने उहाँले विश्लेषण गर, उनले गल्ती भयो त भने मान्नै पर्दैन, छोडिदियो। उनले भनेको राम्रो लाग्यो, ठिकै लाग्यो भने माने मान। यो चाहिँ स्टार्टिङ पोइन्ट, यो चाहिँ बुझ्नु पऱ्यो कि Buddhism is a science, science of mind. त्यहाँदेखि बुद्धिज्मको त्यो स्ट्रक्चर चाहिँ त्यही हो कि अब बुद्धिज्मको स्ट्रक्चर के भएर बुद्धिज्मले के सिकाएर आएको छ त्यो चाहिँ इम्पोर्टेन्ट छ कि मेन इम्पोर्टेन्ट बुद्धिज्मले के सिकाएर आएको छ भन्दाखेरि अब हामीले बुझ्नुपर्ने चाहिँ के छ भने बुद्धिज्मले खास गरी भगवान् बुद्धले एउटा भन्नुभएको कि उहाँको धर्म देशना the Buddhism, the main important the message of the Buddhism, important message चाहिँ के छ भन्दाखेरि आफ्नोको मनले नियन्त्रण गरौँ, यहीले तपाईँको जिन्दगी चाहिँ त्यो हुन्छ। Control your mind, control your mind, that is the how you can train your mind, control your mind, त्यही हो कि बुद्धिज्मको मेन इम्पोर्टेन्ट चाहिँ के दिएर आएछ भने
दिपक छोड्यो अब आइरहेको छ, छोडिनु आइरहेको छ, अलिक टाढा।
Okay.
त्यो अगाडि वेट बढ्यो भने पछाडि तान्यो भने इजी हुन्छ, किनभने त्यो open गरेर पछाडि तान्नु हो, तान्नु।
Okay. So,
सो त्यो होल्ड र यस एक्ज्याक्टली। अब यो रोक्नु पर्फेक्ट। अब।
Okay. So बुद्धिज्मको main important message चाहिँ के दिएर आएछ भन्दाखेरि ट्रेन your mind, मनले नियन्त्रण गरौँ, मनले नियन्त्रण गरेर क्या हुन्छ त्यहाँदेखि चाहिँ त्यो हुन्छ भनेको। अब चाहिँ के भन्नु, त्यहाँदेखि आफ्नोको जिन्दगी चाहिँ त्यो चलाउनु, त्यही चाहिँ हो कि। अब यो चाहिँ मैले के भनेको भन्दाखेरि बुद्धिज्मको स्ट्रक्चर चाहिँ त्यही हो कि। अब स्ट्रक्चरमा त्यो हुँदाखेरि बुद्धिज्म चाहिँ कहाँ स्ट्रक्चरमा साइन्टिफिक तौरमैबाट हेर्नु पर्यो। अब त्यो हुँदाखेरि अहिले जुन धर्मदेशना आज मैले धर्मदेशना भनौँ मैले सेयरिङ गरेछ, यो चाहिँ तपाईँले मान्नुपर्ने छ कि छैन भने मान्नुपर्ने छैन, तपाईँहरूले विश्लेषण गर्नु मात्रै हो कि एक्सपेरिमेन्ट मात्रै गर्नुहोस्। अहिले बुद्धिज्म भनेको it's sharing only method, मेथडै हो कि मेथडले के हो, तपाईँले बिलिभ गर्नुपर्छ पर्दैन, तपाईँले के गर्नुपर्छ ट्राई गर्नुपर्छ, त्यही हो। ट्राई गरेर फाइदा छ भने लिने, फाइदा छ भने नलिने। सानोदेखि मैले एउटा कुरा एउटा भनौँ, म सानोदेखि गुम्बामा बसेको थियो, गुम्बामा सानोदेखि गुम्बामा बस्दाखेरि सानोदेखि गुम्बामा बसेको थियो। गुम्बामा ट्रेन गरेर आउँदाखेरि मैले के देखेको छ भन्दाखेरि एउटा उदाहरण तौरमा भनौँ, एकदम स्ट्रिक्ट छ कि गुम्बा स्ट्रिक्ट छ। स्ट्रिक्ट हुँदाखेरि गुम्बाको स्ट्रिक्ट थियो अनि गुम्बामा सधैँ म गुम्बामा हुँदाखेरि एउटा कुरा एउटा भनिरहेको छु कि ओ संसार भनेको दुःख दुःख दुःख, त्यो धेरै भनिरहेको छु कि दुःख भन्दाखेरि त्यति बेला म गुम्बामा थियो, पढाइहरू चल्दै थियो अनि विन्टरको हलिडे म घरमा आउँछु कि घरमा आउँदाखेरि त्यहाँ भयो मेरो बुवा आमाले धेरै राम्रो, specially my mother, she used to cook me lot of good food and really care of me lot. त्यहाँदेखि मैले एउटा के लाग्यो थियो भन्दाखेरि ओ संसार त दुःख होइन रहेछ, गुम्बै दुःख रहेछ, गुम्बै दुःख। त्यहाँ त्यत्रो ट्रेनिङ, अब त्यो बच्चाको त्यस्तो सोचमै नहेरेर ट्रेनिङहरू चलाइरहेको कि यो चाहिँ ट्रेडिसनमा बढी गएको कि। अब कुनै every religion sometime the tradition enter in the ट्रेडिसनमा गएर त्यो चाहिँ ट्रेन चाहिँ त्यो भएको। अब मेरो नेपालको गुम्बामा सबै लामाहरू सबै फुटबल खेल्छ, भलिबल खेल्छ। अब म के गर्नु खोजेको छ भन्दा मेरो गुम्बामा अब चाहिँ लामाहरूले फुटबलको टिम एउटा, सकरको टिम एउटा बनाउनुलाई खोजेको छ कि। That will be the first monastery, Buddhist monastery who are having a official soccer team के। त्यो चाहिँ म हेरिरहेको छु। त्यो हुँदाखेरि मैले अहिले त्यहाँदेखि अब हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि बुद्धिज्मले मेथड चाहिँ हो के मेथड दिएर आएछ भन्दाखेरि पहिला एउटा कुरा एउटा म सोधौँ तपाईँले, तपाईँको जिन्दगीमा के चाहियो त्यो एउटा तपाईँले एउटा सोच्नु न, आफैले सोच्नु न। अरूले के चाहिएको भने तपाईँले बुवा आमाहरूले भन्छ भने तपाईँ त्यो भन्नुपर्छ, त्यो चाहिँ होइन कि आफैले सोध्नु पऱ्यो कि मेरो जिन्दगीमा के चाहियो। कुनैले लाग्छ ल मेरो जिन्दगीमा सक्सेस चाहियो, मेरो जिन्दगीमा फ्यामिली राम्रो चाहियो, मेरो जिन्दगीमा हेल्थ राम्रो चाहिन्छ। यो चाहिँ किनभने सोधेको र सबै तपाईँको सुखको लागि हुन्छ कि मैले सक्सेस भएँ भने म खुसी हुन्छु, मैले फ्यामिली रह्यो भने म खुसी हुन्छ, हो कि मेरो हेल्थ राम्रो भयो भने म सुखी हुन्छ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि बुझ्नु पऱ्यो कि तपाईँले सक्सेस हुन्छ कि हुँदैन, यो चाहिँ एकदम नो स्योरिटी चाहिँ छैन कि you can be success, you can't be success. तपाईँको जिन्दगीमा हेल्थ राम्रो हुन्छ हुँदैन, हुनसक्छ, धेरै मेहनत चाहिँ गर्नु, अब you can do lot of the good things, अब exercise and take a good diet, तर तपाईँले पनि रोग पनि लाग्न सक्छ कि। अब स्योरिटी कहाँमा छ भने तपाईँको त्यो खुसी चाहिँ तपाईँले पाउनु सक्नुहुन्छ, तपाईँको मनको शान्त चाहिँ तपाईँले त्यो ग्यारेन्टी छ कि स्योरी छ कि if you know the right method, तपाईँले राम्रोसँग मेथड चाहिँ बुझ्यो भने यो चाहिँ स्योर छ। त्यही बुद्धिज्मको मेथड त्यही सिकाएर आएको कि। अब योले बुद्धले के भन्नुभएको भन्दाखेरि पहिला चाहिँ उहाँले के भन्नुभएको भन्दाखेरि चार आर्य सत्य भन्छ क्या, चार सत्य भनेको। चार सत्यको त्यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँको स्ट्राटेजी जस्तै हो कि लाइफको स्ट्राटेजी भनौँ न। चार आर्य सत्य भनेको बुद्धले भन्नुभयो चार आर्य सत्य whatever, no matter whatever the religion belief you have, तपाईँ जसरी मान्नुभयो अब के मान्नुभयो, यो चार आर्य सत्य चाहिँ सबैले मान्नु सक्ने हो कि। नम्बर 1 चाहिँ दुःख सत्य भन्छ कि। दुःख सत्य भन्दाखेरि लाइफमा प्रब्लमै प्रब्लम छ, त्यो चाहिँ हामीले मान्नै पर्छ। एउटा मान्छेको इन्टरभ्यू एउटा देखेको थियो कि मैले, सोसियल एक्टिभिस्ट एउटा, त्यसले इन्टरभ्यूमा उहाँले के भन्नुभएको भन्दाखेरि I don't have any problem in the life, म मेरो लाइफमा के पनि प्रब्लम छैन, not having a problem is my problem. उसले प्रब्लम नभएको चाहिँ उसले प्रब्लम भयो। त्यो हो कि मान्छेको मानव, त्यो हुँदाखेरि मानवले सिगमन्ड फ्रम सुन्नुभयो तपाईँहरूलाई, सिगमन्ड फ्रमको किताब हेर्नु न, उसले एउटा कुरा एउटा भन्नुभएको छ कि मानव कहिले पनि खुसी हुँदैन, ह्युमन क्यानट बिकम ह्याप्पी। मैले भनेको होइन है, सिगमन्ड फ्रडले भनेको त्यो चाहिँ human cannot be happy at all. त्योले के देखाउँछ भन्दाखेरि प्रब्लम छ, दुःख छ, त्यो हामीले मान्नु पर्यो। त्यो चाहिँ पहिला भगवान् बुद्धले त्यसले दुःख सत्य भन्नुहुन्छ कि, किनभने यो चाहिँ दुईवटा कारणले चाहिँ हामीले बुझ्नु पर्यो। तपाईँको जिन्दगीमा जब प्रब्लम आयो भने त्यो accepting the problem is a 50% प्रब्लमै solve हुन्छ कि। प्रब्लम 50% कहाँदेखि सल्भ हुन्छ, एक्सेप्टै गर्नु पर्यो कि। ल अब तपाईँ हेर्नु सहज हामी फ्यामिलीमा झगडा भयो भने झगडा चाहिँ सल्भ गर्नुले पहिला के छ, गल्ती मान्नु पर्यो कि। यो मेरो त गल्ती भयो भने मान्यो भने 50% सल्भ हुन्छ। दुवै तर्फबाट गल्ती नमान्यो भने त्यो झगडा चाहिँ त्यो सल्भ हुने चान्सेस छैन कि। कुरा बुझ्नुभयो? त्यो हुँदाखेरि एक्सेप्टिङ, पहिला चाहिँ हामीले के छ भने प्रब्लम र दुःख छ भनेर हामीले के गर्नु पर्यो, त्यो चाहिँ एक्सेप्ट चाहिँ गर्नु पर्यो। त्यसले के भन्छ, दुःख सत्य भन्छ। कुरा बुझ्नुभयो? यो चाहिँ प्रब्लम एक्सेप्टिङ हो। अब चाहिँ दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले प्रब्लम हुँदाखेरि तपाईँले biggest mistake what you do, तपाईँले प्रब्लम हुँदाखेरि तपाईँको प्रब्लमको सोल्युसन खोज्नुहुन्छ। Am I right? Everyone does that.
यो भगवान बुद्धले त्यो चाहिँ गलत हो भन्नुभएको। When you have the problem, don't search for the solution. जब तपाईँलाई प्रब्लम भयो भने प्रब्लमको सल्युसन चाहिँ नखोज्नुहोस्, प्रब्लमको कारण चाहिँ खोज्नुहोस्। त्यो सेकेन्ड ट्रुथ चाहिँ भन्छ कि सत्य, कारणको सत्य भन्छ कि। कारणको सत्य भन्दाखेरि तपाईँले प्रब्लम छ भने तपाईँको दुःखको कारण चाहिँ के हो त्यो बुझ्नुहोस्। त्यो solution, just find the cause of the problem, find the solution for the cause of the problem. अब दुःख कहाँबाट आएको, दुःखको कारण के हो, त्यो कारणले सोल्युसन खोज्नु, त्यो चाहिँ दोस्रो सत्य छ। बुझ्नुभयो? म कथा एउटा भनौँ। एउटा राज्य थियो, त्यो राज्यमा साँपले सर्पले काटेर धेरै मान्छेहरू मऱ्यो। त्यो राजाले के घोषणा गर्नुभएको भन्दाखेरि मेरो जुन देशमा जति पनि साँप छ, अब मान्छेले तिनीहरूले साँप चाहिँ मार्नु सुरु गरे, जति साँप मार्नु सक्छ त्यतिको मैले सुनको सिक्का दिन्छु भन्नुभएको के। एउटा साँप मार्यो भने एउटा सुनको सिक्का, दुईवटा साँप मार्यो भने दुईवटा सुनको सिक्का दिने भनेर घोषणा गर्नुभएको। सबै मान्छेले साँप चाहिँ मार्नु थालेको। त्यो साँप मारेर जाँदाखेरि के भएको थियो भन्दाखेरि 6 महिनापछि सर्पको नम्बर एकदम कम भयो के। सर्पको नम्बर एकदम कम भयो। सर्पको नम्बर एकदम कम हुँदाखेरि के भयो? सर्पको नम्बर कम हुँदाखेरि राजाले त्यही घोषणा, he keep the continue of the that, जब त मार्ने चाहिँ मारै गर भनेर त्यो चाहिँ कन्टिन्युसन राखेको थियो। त्यो कन्टिन्युसन राखेर के हो भयो भन्दाखेरि एक सालपछि, आफ्टर 1 इयर लेटर, एक सालपछि के भयो? एक सालपछि त्यो राजाले अब त मेरो राज्यमा त साँप भने छ भने छैन होला भनेर उहाँले के भन्नुभएको, अब उहाँले मन्त्रीले सोधेको, अब साँप चाहिँ त अब त छैन होला, सबै मान्छेले साँप मार्नु थालेको भनेर। अब मन्त्रीले के भन्नुभयो, अब त सर्पको नम्बर यति धेरै भयो, the number of the snake dramatically increase, यति धेरै भयो, पहिलाभन्दा बढी भयो भन्यो कि। राजा चाहिँ एकदम झक्क लागेर मन्त्रीले भन्नुभएको कि अब के हो त्यस्तो, मैले त जब मान्छेले साँप मार्दाखेरि मैले त सुनको सिक्का दिएर आएछ, अब कसोले नम्बर चाहिँ बढेको? त्यति बेला उहाँले मन्त्रीले भन्नुभएको कि तपाईँले सुनको सिक्का दिन्छौ भनेर अब मान्छेले के गरेको छ भन्दाखेरि they started to raise the snake farm.
Oh my.
Snake फार्मै आयो अब त, पहिले त स्नेक फार्मै थिएन। त्यो चाहिँ के भन्छ, king was trying to find the solution for the problem. Problem आयो, सल्युसनै खोज्यो, त्यो कारण कहाँ आयो त्यो हेरेन। त्यो हेर्नुले भगवान् बुद्धले दोस्रो मार्ग चाहिँ कारण खोज पहिला। अब तपाईँको जति पनि प्रब्लम तपाईँको लाइफमा हुन्छ, पहिला कारण चाहिँ हेर्नु कि। त्यो हेर्नुको तरिकाले के भन्छ भन्दा मेडिटेसन, ध्यान भनेको त्यहाँबाट सुरु भएको के। ध्यान भन्दाखेरि हामीले मेडिटेसन भन्दाखेरि अहिले वेस्टर्न वर्ल्डमा एकदम त्यो भएर रहेछ। वेस्टर्न वर्ल्डमा मेडिटेसन वाज अ भेरी एकदम पपुलर भयो, तर चाहिँ वेस्टर्नको त्यो एकदम ठ्याक्कैको मेडिटेसन चाहिँ त्यो चाहिँ आएन कन्सेप्ट चाहिँ। तपाईँहरूले गार्मिनको वाच भनेको तपाईँहरूलाई छ कि छैन? गार्मिनको वाच, गार्मिनको घडी एउटा हुन्छ कि, यो अहिले त मैले लगाएको छैन। के भयो भन्दाखेरि त्यो वाचले पनि कहिले कहिले मैले किन लागेको भन्दाखेरि त्यो लाग्यो, त्यो फङ्सन म हेर्नुले लागेको थियो कि त्यो वाचले पनि कहिले मलाई भन्छ, ओ मेरो स्ट्रेसको लेभल बढी छ, अब मेडिटेसन गर भनेर त्यो वाचले भनेको। What I'm trying to say is the meditation becomes so popular that they are not knowing the exact way how to do the meditation. त्यो हुँदाखेरि त्यहाँदेखि हामीले अहिले चाहिँ त्योले के गर्नु पर्यो भन्दाखेरि त्यो तेस्रो मार्ग चाहिँ मार्ग सत्य भन्छ के भगवान्को मार्ग सत्य भन्दाखेरि, सरी, the fourth is मार्ग सत्य, तेस्रो चाहिँ त्यो हो कि निरोध सत्य भन्छ कि। निरोध सत्य भन्दाखेरि प्रब्लम हुन्छ, सबैले तपाईँले के गर्नुहुन्छ त्यो सबैले सिज हुनसक्छ। Every of the issue, every of the problem can be ceased if you know the right path. त्यो हुँदाखेरि चार सत्य छ, मार्ग सत्य भन्छ कि। मार्ग सत्यमा के आउँछ भन्दाखेरि भगवान् बुद्धले त्यही भन्नुभयो, ध्यानहरू भन्नुभएको कि। अब त्यो ध्यानमा मार्ग सत्यमा के हुन्छ भन्दाखेरि दुईवटा तरहको ध्यान हुन्छ मेडिटेसनमा, two types. One we call the single point meditation, one we call the analytical meditation. दुईवटा मेडिटेसन हुन्छ कि सिङ्गल पोइन्ट, एनालिटिकल। अब यो म नेपालीमा ट्रान्सलेट गर्नु सकिनँ कि सिङ्गल पोइन्ट र एनालिटिकल। अब यो चाहिँ म के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि तपाईँले एउटा चाहिँ त्यो चाहिँ बुझ्नु पऱ्यो कि एनालिटिकल मेडिटेसन भन्दाखेरि के हो, सिङ्गल पोइन्ट मेडिटेसन के हो, त्यो दुईवटा मेडिटेसन।
अहिले तपाईँहरूले एउटा भनौँ, तपाईँहरूले त माइन्डफुलनेस र मेडिटेसन सुन्नुभएको छ कि? माइन्डफुलनेस एउटा एकदम पपुलर भयो कि। अब एमोरी युनिभर्सिटीबाट कम्प्यासन मेडिटेसन आएको छ, तपाईँले सुन्नुभएको छ, यो पनि एकदम पपुलर छ कि अहिले अमेरिकामा। कम्प्यासन चाहिँ एमोरी युनिभर्सिटीबाट आएको, अटलान्टाबाट। अब चाहिँ त्यो चाहिँ के भन्छ, त्यो माइन्डफुलनेस चाहिँ उहाँले माइन्डफुलनेसको मेडिटेसन चाहिँ जोन कबट जिनले, उहाँ डक्टर हो कि, उहाँले माइन्डफुलनेस चाहिँ म्यानमारबाट त्यहाँको गुम्बाहरूबाट, त्यहाँको बिहारबाट सिक्नु भएको। उहाँले त्यहाँबाट बिहारबाट सिक्नुभयो, त्यहाँ ल्याएर आयो उहाँले माइन्डफुलनेस चाहिँ त्यो हो कि स्मृति प्रस्थान भन्छ कि त्यो संस्कृतमा त्यो हो कि। अब कम्प्यासन मेडिटेसन पनि यहाँ एमोरी युनिभर्सिटीले ल्याउनु भयो। तर जति पनि तपाईँले मेडिटेसनमा कुरा गर्नुभयो भने मेडिटेसन दुईवटामा जान्छ, एउटा चाहिँ सिङ्गल पोइन्ट हुन्छ, एउटा चाहिँ एनालिटिकल मेडिटेसन हुन्छ। सिङ्गल पोइन्ट भन्दाखेरि यसले के सिकाउँछ भन्दाखेरि तपाईँको मन चाहिँ एउटामा फोकस गर्ने त्यही सिकाउँछ कि एउटा you have to focus on the one point, यो चाहिँ सिङ्गल पोइन्ट हो कि। अब तपाईँ भनौँ न, तपाईँले अन्नपान त ध्यान त थाहा छ कि अन्नपान यहीँमा त्यो ध्यान गरेर मन चाहिँ त्यो सासमा राख्ने चाहिँ त्यो चाहिँले के हुन्छ भने यो चाहिँ के भन्छ सिङ्गल पोइन्ट भन्छ। अब यो सिङ्गल पोइन्ट चाहिँ एकदम कमन भयो। अब आज चाहिँ म के भन्नु लाग्यो भन्दा एनालिटिकल मेडिटेसन, एनालिटिकल मेडिटेसन भन्दाखेरि अघि मैले भनेको जस्तै हो कि। अब तपाईँले त्यो चाहिँ त्यसरी हेर्नुहोस् न, अब तपाईँले एनालिटिकल मेडिटेसनमा के हुनु पर्यो भन्दाखेरि तपाईँले यस्तो गर्नु त्यस्तो गर्नुभयो भने हुन्छ, आफैले तपाईँले एकचोटि हेरेर हो कि। अब तपाईँले आफैले के हेर्नु पर्यो भन्दाखेरि तपाईँको आफैको मनमा तपाईँले यो चाहिँ पहिला फर्स्ट पोइन्ट चाहिँ तपाईँको मनमा के, हामीहरूको सबैको मनमा भनौँ न, हामीहरू सबैको मनमा धेरै पोजिटिभहरू आउँछ, नेगेटिभ थटहरू आउँछ, सबै धेरै आउँछ कि। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले पछि बिहान 10 मिनट जति तपाईँले सेलफोन स्विच अफ गर्नुहोस्, फोनहरू सबै स्विच अफ गर्नुहोस्, तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ चाहिँ just close your eye, just close your eye and just sit there for 5 to 10 minutes. Whatever thoughts comes in your mind, let it come. Thought जुन आयो आउनु दिने। After the 10 minutes later, you have to write it down. तपाईँले लेख्नुहोस् के थट आइरहेछ। यो चाहिँ के भन्छ भन्दाखेरि तपाईँको measurement of the your mental health state हो कि। तपाईँको ब्लड प्रेसरको लेभल के छ तपाईँले थाहै छ होला हो कि। तपाईँको सुगर लेभल के छ तपाईँले थाहा छ कि छैन? छ कि। अब तपाईँको मेन्टलको हेल्थको स्टेट कस्तो छ, मेन्टलको हेल्थको स्टेट कस्तो छ, त्यो चाहिँ जान्नुको लागि कुरा बुझ्नुभयो। तपाईँलाई अहिले त लाग्छ कि ल म त बाउला भएको छैन, म ठिकै होला भनेर। If you are not mad, it doesn't mean that you are mentally healthy, okay? यो चाहिँ यो होइन। मेन्टल हेल्थी छ कि छैन, तपाईँको मनमा पोजिटिभ थट बढी आउँछ कि नेगेटिभ थट बढी आउँछ, त्यो हेर्नु पर्यो कि। त्यो हुँदाखेरि तपाईँले त्यो चाहिँ के गर्नु, बिहान 5 देखि 10 मिनट मोबाइल चाहिँ स्विच अफ गर्नुहोस्, रुमको कोर्नरमा बस्नुहोस्। रुमको कोर्नरमा बसेर के गर्नु पर्यो, तपाईँ एक्लै बस्नुहोस्, मनमा जुन कुरा आयो आउनु दिने, कुरा बुझ्नुभयो। त्यहाँपछि तपाईँले लेख्नु पर्यो कि तपाईँले लेख्नुहोस् अनि तपाईँ हेर्नुहोस्, पीडा धेरै आउँछ कि डर धेरै आउँछ कि, अब म त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, फ्युचरमा बढी सोच्नुहुन्छ। If you in that 10 minutes, if you are thinking too much of the future, त्यसले के देखाउँछ, तपाईँको एन्जाइटीको लेभल एकदम हाई देखाएको कि। कुरा बुझ्नुभयो, ओ मैले त्यो गर्नुपर्ने छ, म त्यहाँ जानुपर्ने छ, यो यस्तो खाना पकाउनु पर्ने छ, यो बढी फ्युचरमा छ कि। फ्युचरको विषयमा बढी सोच्दाखेरि तपाईँको मन एन्जाइटी लेभल चाहिँ ठुलो भएको कि। जब एकदम राम्रो एउटा छ कि if you feel anxiety, you are living in future. If you feel sad, you are living in the past. If you feel peace, you are living in the present भनेको के। त्यसले के देखाउँछ, तपाईँको मनमा त्यो 10 मिनटमा पास्टको विषयमा धेरै मनमा आएर आयो भने तपाईँको स्याडनेसहरू छ कि, एकदम ट्रमा भनौँ न, ट्रमा मनमा त्यो चाहिँ इन्डिकेसन हो कि। कुरा बुझ्नुभयो। यो चाहिँ तपाईँले पहिला हेर्नुपर्ने छ कि त्यो चाहिँ मेन्टल हेल्थको लेभल चाहिँ हेर्छ कि। अब तपाईँले यो चाहिँ मेन्टल हेल्थको लेभलमा हेरेर तपाईँले के गर्नु पर्यो भने, अब तपाईँ जुन तपाईँले फर्स्ट एनालिटिकल मेडिटेसन फर्स्ट चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले एवेरनेस चाहिँ डेभलप गर्नु पर्यो। एवेरनेस भन्दाखेरि हेर्नु पर्यो कि मेरो मनमा पोजिटिभ थट आइरहेको छ कि नेगेटिभ थट आएर हेर्नुपर्ने हुन्छ कि आफैमा। तपाईँको जिउले त सधैँ हेर्नुहुन्छ, ल अब मेरो ब्लड प्रेसर हाई भएको छ कि छैन, सुगर हाई भएको छ कि छैन, त्यो त हेरिरहेको हुनुहुन्छ कि। अब मनमा हेर्नुपर्ने छ कि मेरो मनमा ल पोजिटिभ थट चाहिँ आइरहेको छ कि नेगेटिभ थट आइरहेको छ, आफै हेर्नुपर्ने हुन्छ कि। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि? सिम्पल छ कि छैन? It's very simple, no? यो मेरो कामै हो त्यो हो कि। Now, I'm doing a lot of the scientific research. I think I shared you last time. मैले लास्ट इयर पनि भनेको थियो हो कि त्यो हामीहरू गर्दाखेरि के गर्छ, ब्लड टेस्ट गर्छौँ, त्यहाँबाट मेडिटेसन इन्ट्रोड्युस गर्छौँ, 6 विक्ससम्म मेडिटेसन गर्ने, त्यहाँदेखि फेरि we do the blood test अनि इम्युन सिस्टम हेर्छौँ कि। किनभने मन, तपाईँको मनको अलिकति त्यो मनमा अनहेल्दी भयो भने फर्स्ट असर चाहिँ कहाँ पर्छ, इम्युन सिस्टममा पर्छ कि, बडीको इम्युन सिस्टम। तपाईँको इम्युन सिस्टम चाहिँ विक त्यहाँबाट सुरु हुन्छ कि तपाईँको मनमा अलिकति त्यो I mean if you having the fear, anxiety, it will affect the first is that your immune सिस्टममै effect हुन्छ कि। त्यो हुँदाखेरि हामीले इम्युन सिस्टममै हेर्छौँ कि ध्यानले कति उसको इम्युन सिस्टम स्ट्रङ गर्छ भनेर। त्यो हुँदाखेरि फर्स्ट चाहिँ तपाईँको एवेरनेस चाहिँ हो कि एवेरनेस डेभलप गर्नुपर्नेले के छ भन्दाखेरि तपाईँको मनमा हेरिरहेको पर्ने हुन्छ कि। अब के हेरिरहेको हुन्छ भन्दा मेरो पोजिटिभ थट आएछ कि नेगेटिभ थट आएछ, त्यो चाहिँ हेरेर बस्नुपर्ने छ। कुरा बुझ्नुभयो? त्यो डेभलपिङ the awareness भन्छ कि एवेरनेस चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। कुरा बुझ्नुभयो कि? सिम्पल छ कि? यो चाहिँ अलिक कन्टिन्यू गर्नुपर्छ कि तपाईँ कन्टिन्यू नगर्नु भने बिर्स्नुहुन्छ कि। त्यो चाहिँ कन्टिन्यू त्यो पहिला चाहिँ अब चाहिँ तपाईँले देख्नुभयो कि तपाईँको मनमा एकदम नकारात्मक सोचहरू आएछ। अब नकारात्मक सोच, नेगेटिभ थट कस्तो हुन्छ, म यो एक्जाम्पल दिएछ कि तपाईँ नेगेटिभ थट भन्दाखेरि यो चाहिँ एकदम ट्रिकी हुन्छ कि, किनभने नेगेटिभ थट भन्दाखेरि तपाईँले त्यो लाग्ला, ओ म चाहिँ उसले मारौँ त्यो मारौँ, यो चाहिँ त एकदम सिम्पल नेगेटिभ थट हो कि। योभन्दा खतराको नेगेटिभ थट हुन्छ कम्पिटेटिभ आइडिया नम्बर 1। मसँग त्यो छ, मसँग त्यो छैन, उसँग त्यो छ। तपाईँहरू समाजमा बस्नुहुन्छ, समाजमा यो धेरै आउँछ क्या। आफै अरू मान्छेले गाडी एउटा लियो भने तपाईँको गाडी अलिक पुरानो भयो भने तपाईँको नेगेटिभ थट आइरहेको छ, ओ उसले त नयाँ गाडी। एउटा जापानिजको जेनको स्टोरी एउटा एकदम राम्रो एउटा छ कि, त्यहाँ एउटा एकदम भेरी रिच म्यान हो कि, त्यो चाहिँ एकदम धनी मान्छे एउटा बित्नु भयो। त्यो धनी मान्छेको घरको छेउमा के छ भन्दाखेरि एउटा भिखारी, अन्ध एउटा भिखारी 50 सालदेखि त्यो धनी मान्छेको घरमा मागेर खाएको मान्छे एउटा। अनि त्यो धनी मान्छे रिच मर्चेन्ट चाहिँ बित्नु भयो। त्यो बित्दाखेरि मान्छेहरू आयो, उसले ओ धनी मान्छेको फ्यामिलीले रोयो र धेरै मान्छेले रोयो र त्यो भनेको आ कस्तो राम्रो मान्छे त्यो भनेर। त्यो हुँदाखेरि त्यो अन्ध मान्छेले कुरा एउटा भनेको, आज चाहिँ एकदम धेरै मान्छे आयो, ऊ धनी मान्छे मर्दाखेरि उसले चाहिँ रोयो र भन्यो के ओ धेरै sad, they feel so sad भनेर मान्छे धेरै आयो त्यो आयो। तर चाहिँ मलाई के लाग्यो भन्दाखेरि म अन्ध हो, मैले त केही देखेको छैन, तर चाहिँ मैले मान्छेको रुँदाखेरि I can hear while they are crying, कुनै मान्छेको त्यहाँ जोय चाहिँ देख्यो, ह्याप्पिनेस देख्यो। When they are crying I can feel their happiness and joy. कुरो बुझ्नुभयो? यो स्टोरीले के देखाउँछ भने तपाईँको साथी हुन्छ, तपाईँ साथी हो, कुनै उनको सक्सेस देख्दाखेरि कहिले तपाईँको मनमा चाहिँ जेलस चाहिँ हुन्छ कि, त्यो पनि नेगेटिभ थट हो कि। तपाईँले त बधाई त दिन्छ होला, अब राम्रो भयो, एकदम राम्रो भयो, खुसी भयो, तपाईँको मनको भित्रभित्रमा अलिकति तपाईँको अनइजिनेस, त्यो पनि नकारात्मक सोच, नेगेटिभ थट हो कि। त्यो तपाईँले त केही लाग्दैन, तर एकदम हानि पुऱ्याउँछ कि, त्यो मनको शान्तिले एकदम हानि पुऱ्याउँछ कि। नम्बर 2 चाहिँ कम्पिटेटिभ आइडिया हो कि, कति कम्पिटेटिभ हुने रहेछ कि। पहिले त साथी हुन्छ, सबै हुन्छ, समाज हुन्छ, बिस्तारै बिस्तारै के देख्छ भने उसले त्यो छ, उसले त्यो छ, मैले त्यो छैन, त्यो कम्पिटेटिभ आइडिया। स्टोरी एउटा भनौँ, पहिला एउटा गुरु एउटा थियो कि, उहाँले उसको आफन्तले गाउँमा बोलाएको, किनभने आफन्तले एउटा नयाँ ठुलो घर एउटा बनाएको कि त्यो गाउँमा। त्यति बेला गुरुले बोलाउँदाखेरि त्यो आफन्त चाहिँ एकदम खुसी थियो कि मैले यस्तो घर बनाएको, गुरु हेर्नु न कस्तो छ भने, ऊ एकदम खुसी। 2 सालपछि फेरि गुरु चाहिँ उसको आफन्तको घरमा जानुभएको नानी, त्यति बेला ऊ चाहिँ त्यति खुसी थिएन। गुरुले ऊ आफन्तले सोध्नु भएको कि 2 साल अगाडि त तिमी एकदम खुसी थियो, के भयो तिमी अब 2 सालपछि अहिले त एकदम दुखी लाग्छ, तर घर त एकदम नयाँ, एकदम ठुलो, परिवार सबै राम्रो छ, अब तिमी किन खुसी छैन भनेर सोध्नु भएको कि।
आफन्तले गुरुले भन्यो कि आजकल म एकदम दुखी छ कि, एकदम दुखी छ। गुरुले किन भन्नुहोस् त? किनभने मेरो छिमेकीले मभन्दा ठुलो घर बनायो। यो तपाईँको जिन्दगीमा सधैँ हुन्छ कि तपाईँको छिमेकीले त तपाईँभन्दा ठुलो घर सधैँ बनाउँछ कि, उसको छिमेकीले पनि उसभन्दा ठुलो घर बनाउँछ। यो त one of the reality of life हो कि। तर हामीहरू त्यो कम्पिटेटिभ आइडियामा त्यस्तो फसिरहेको छौँ कि कहिले पनि यो भन्नु मुक्त हुँदैन कि तपाईँ पहिला एउटा मान्छेसँग कम्पिटिसन गर्नुहुन्छ कि त्योभन्दा अलि तपाईँको स्ट्याटस राम्रो हुन्छ होला, फेरि तपाईँको त्यो कम्पिटेटिभ आइडिया अरूसँग गर्नुहुन्छ कि त्यो हुँदाखेरि होल लाइफ तपाईँको त्यहीमा फसेको हुन्छ कि। यो सोचले त नेगेटिभ सोच नम्बर 2, यो सोचले तपाईँले मनको खुसी र मनको शान्ति बिगारिदिन्छ कि। तर तपाईँले यो थाहै नभएको कि यो जस्ट डुइङ it, कुरा बुझ्नुभयो। यो चाहिँ नकारात्मक सोचको नम्बर 2 छ। यो चाहिँ एवेरनेस चाहिँ एकदम इम्पोर्टेन्ट छ कि त्यो एवेरनेस चाहिँ, कुरा बुझ्नुभयो कि। नम्बर 2। नम्बर 3 चाहिँ के छ भन्दाखेरि तपाईँले नम्बर 3 चाहिँ त्यो नम्बर 3 चाहिँ के हुन्छ भन्दाखेरि हामीले अहङ्कार भन्छ कि इगो। भगवान् बुद्धले त्यही भने इगो। एउटा मान्छे भगवान् बुद्धले त्यही सोधेको थियो कि मैले त धन छ, एकदम राम्रो फ्यामिली छ, तर मेरो मनमा शान्त र सुख चाहिँ मैले पाएन, के गर्नुपर्छ भनेर सोधेको थियो। भगवान् बुद्धले कुरा एउटा भन्नुभएको, तिमी म र मेरो भनेको सोच चाहिँ निकालिदियो, खुसी त त्यहीँ आउँछ भन्नुभएको कि। म र मेरो भन्दाखेरि अहङ्कार भन्छ कि यो एकदम ठुलो चिज चाहिँ हुन्छ कि म भनेको सोच, म ऊभन्दा ठुलो, म ऊभन्दा राम्रो, त्यो चाहिँ सबै मान्छेको मनमै हुन्छ कि। अहङ्कार भनेको म एउटा एक्जाम्पल एउटा दिउँ। अहङ्कार भनेको कस्तो हुन्छ भनेको त्यो चाहिँ थर्ड नकारात्मक सोच हो कि। यो चाहिँ तपाईँलाई अवेर गरेर हेर्नुपर्ने हुन्छ कि मैले अहङ्कार चाहिँ अहिले डेभलप गरेछ कि छैन भनेर, कुरा बुझ्नुभयो। पहिला एउटा जेल एउटा थियो कि, जेलमा त्यहाँमा there were 3 prisoner talking each other कि, एउटा 3 prisoner talking each other and the पहिला जेल त्योले के भनेको थियो भन्दाखेरि पहिला प्रिजनरले के भन्यो, म पहिला जेलमा आउँदाखेरि जेलबाट त त्यहाँ त बाटै छैन, मोटरको बाटो छैन, त्यहाँमा सबै त्यहाँ के भन्छ अब हर्स च्यारियटले के भन्नु,
बग्गी, घोडा, बग्गी, घोडा,
घोडाको के भन्छ, बगी भन्छ कि, बगी हो कि, घोडाको बगी मात्रै जान्छ, त्यो बगी मात्रै जान्छ, त्यहाँ त गाडी पनि जाँदैन भन्यो कि।
बग्गी।
दोस्रोले के भनेको भन्दाखेरि म पहिला जेलमा आउँदाखेरि यहाँदेखि त बगी पनि जाँदैन, घोडा चढेर मात्रै जाने हो कि, मान्छेहरू घोडा चढेर मात्रै जाने, बगी पनि जाँदैन भन्यो। त्यो तेस्रो त्यो प्रिजनरले के भनेको भन्दाखेरि गाडी भने के हो, घोडाको बडी भनेको के हो, घोडा भनेको के हो, मैले देखेको छैन भनेको कि। अब उसले अहङ्कार खोजेको, ऊ चाहिँ सबभन्दा सिनियर प्रिजनर हो, ऊ जेलमा सबभन्दा पहिला पुग्यो भने उसले घमण्ड गरेको हो क्या।
उम्,
घमण्ड भनेको त्यस्तो हुन्छ क्या अहङ्कार। ऊ जेलमा पुग्यो तर मभन्दा सबभन्दा सिनियर प्रिजनर, म सबभन्दा पहिला म जेलमा पुग्यो भनेर उसले अहङ्कार घमण्ड पनि आएको हुन्छ। मान्छेको मन त्यस्तो हुन्छ कि। घमण्ड र अहङ्कार कसरी आउँछ भने तपाईँको अवेर नगए भने कुनै ठाउँमा पनि हुनसक्छ कि, कुनै बुझ्नुभयो। Let me tell you the one story, exaggerating, okay? Stories of the exaggerating. There are the 3 ladies traveling in the train, and they are the exaggerating about their the assets. And the first lady was wearing the gold chain, okay? Gold chain, and she just took out the gold chain and told that her husband give her the gold chain, but she have the allergy of the gold. त्यो भनेर ऊ चाहिँ गोल्ड चेन चाहिँ फ्याँकिदिएको ट्रेनबाट।
उम्,
Now the second lady, उसले डायमन्डको एउटा चेन एउटा पेनिरहेको छ कि। She told exactly same, my husband gave me the diamond chain, but I have an allergy with the diamond भनेर त्यो चाहिँ फेरि निकालेर त्यो झ्यालबाट फ्याँकिदियो। अब थर्ड लेडीको पालो, अब सुन त गइसक्यो, डायमन्ड गइसक्यो, त्योभन्दा माथि एउटा कुरा एउटा भन्नु पऱ्यो। त्यो हुँदाखेरि उसले के भनेको भन्दा I have भनेर एलर्जी अफ भनेर सुरु गरेको कि। त्यो सुरु गर्दाखेरि त्यहाँ एउटा मान्छेहरू ऊ चाहिँ पास आउट भयो, त्यहीँ लड्यो कि, त्यहीँ लड्यो। अन्त तिनवटा त्यो चाहिँ I mean एकदम they got shock and ask what happen, किन पास आउट भयो? त्यो मान्छेले भनेको के, I have a allergy of exaggerating the things. त्यो मान्छेले त्यस्तो कुराले एलर्जी छ भनेर उसले म त लड्यो हो कि, त्यस्तो कुरो हो नि। त्यो चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ सबै कहाँबाट हुन्छ, तपाईँको नकारात्मक अहङ्कारबाट आएर हुन्छ कि। मैले त्यो छ, मैले त्यो गरेँ, स्विङ पोइजनमा के हुन्छ, तपाईँ एडिक्ट हुन्छ, एडिक्ट हुन्छ, it killing you softly but you are not aware of it. तपाईँलाई थाहै नहुँदैन कि त्यो तपाईँले किल गरिरहेछ कि। त्यो हुँदाखेरि पहिला अहङ्कार आउँछ, त्यहाँपछि के लाग्छ, मैले जुन गरेको सच हो, मैले जुन सोचेको सच हो, मैले गरेको सच हो भन्दाखेरि के देखायो, अरू सबै गलत हो, अरू गलत हो, म सही हो, त्यही भन्नु। त्यो हुँदाखेरि तपाईँले जुनमा अब त्यो त माइन्ड भनेको त्यो अहङ्कार गर्दाखेरि मेरो सोच राइट हो, मैले जुन मानिरहेको छ त्यो राइट हो, अरू सबै गलत हो। त्यहाँदेखि के सुरु हुन्छ, कन्फ्लिक्ट सुरु हुन्छ। तपाईँको घरमा हेर्नुभयो भने सानो कन्फ्लिक्ट सबै अहङ्कारबाट आइरहेको छ कि, सानो सानो घरमा जति पनि झगडा भइरहेछ अहङ्कारबाट आइरहेको छ कि। त्यो अहङ्कार चाहिँ यस्तो ठुलो, त्यो चाहिँ थर्ड नकारात्मक सोच। भगवान् बुद्धले त्यही भनेको, त्यो चाहिँ तपाईँले एकदम हेर्नुपर्ने हुन्छ कि एकदम राम्रोसँग मैले अहङ्कार चाहिँ गरेको अहङ त्यो नकारात्मक सोच बुझ्नुभयो, कम्पिटेटिभ आइडिया अहङ्कार, त्यो चाहिँ सबै राम्रोसँग कम्पिटेटिभ आइडिया हुन्छ, अहङ्कार हुन्छ, त्यसले तपाईँको मनले शान्ति आउनै दिँदैन कि। अब तपाईँले योले के गर्नु पर्यो, एनालिटिकल मेडिटेसन गर्नु पर्यो। एनालिटिकल मेडिटेसन भेरी सिम्पल, तपाईँले के गर्नु पर्यो, फर्स्ट थिङ चाहिँ right competition, right competition, right competition छ त के हो भन्दाखेरि तपाईँले अहिले के हेर्नु भएको छ, मसँग त्यो छैन, उसँग त्यो छ, त्यो हेर्नु भएको कि। अब तपाईँले यो चाहिँ एकदम अपोजिट गर्नुभयो, मसँग यो छ, उसँग छैन। I have a food to eat, but there are the millions people, they don't have a food to eat. I have a water to drink, millions people, they don't have a water to drink. त तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले you just look the three reasons that why you are so fortunate. Just find the three reason why you are so fortunate. तपाईँले तिनवटा कारण खोज्नु कि तपाईँ किन एकदम fortunate हो। एउटा हुन्छ एक्जाम्पल हो, मसँग एकदम राम्रो फ्यामिली छ, I am so fortunate, so I will rejoices, म खुसी हुन्छु। त्यो तपाईँले भन्नुपर्ने छ कि माइन्ड भनेको चाहिँ कस्तो हुन्छ भने गेमै हो कि। एउटा म एक्जाम्पल दिउँ, तपाईँले मैले यहाँ हात छुयो कि, मैले यहाँ हात छुँदाखेरि मलाई कसरी थाहा पायो कि मैले यहाँ छुयो भनेर? किनभने ब्रेनले कहाँदेखि म्यासेज आएको, ब्रेनले म्यासेज कहाँबाट आएको, सेलबाट आएको। Every body cell pass the message to the brain. What the medical science says. एउटा सेलदेखि अरू सेलसम्म ब्रेनले म्यासेज पठाइरहेको छ कि, त्यो म्यासेज पठाउँदा म्यासेज चाहिँ स्पाइनल कर्डबाट म्यासेज गएर ब्रेनमा आइरहेको छ कि, त्यो ब्रेनले त्यही भनेर ल अब मैले हात छोएछ। अब त्यही ट्रिक चाहिँ त्यही हो कि। अब के हो भन्दाखेरि तपाईँले मसँग त्यो छैन भनेर तपाईँले एउटा दुःख लागेको पहिला, then second time, third time, यो चाहिँ तपाईँको ह्याबिटै भएको कि, यो ह्याबिचुएसन हो कि। तपाईँले पहिला मसँग गरी छैन, उसँग गरी रहेछ अनि तपाईँले दुःख लाग्यो। यो नेचुरल प्रोसेस होइन, यो चाहिँ क्रिएटेड प्रोसेस हो। कुरा बुझ्नुभयो? नेचुरल प्रोसेस र क्रिएटेड प्रोसेसमा धेरै फरक हुन्छ कि। यो चाहिँ मैले यहाँ हात छुयो, ब्रेनले थाहा पायो, यो चाहिँ एकदम बायोलोजिकल नेचुरल हो कि। किनभने बायोलोजिकली त्यस्तै स्ट्रक्चरै त्यही छ कि एउटा सेलबाट एउटा सेलमा म्यासेज पुऱ्याउने, त्यहाँसम्म ब्रेनसम्म जाने, यो चाहिँ बायोलोजिकल स्ट्रक्चर, ह्युमनको बायोलोजिकल स्ट्रक्चरमै त्यही छ कि। अब तपाईँले गरी छैन, उसँग गरिदिएको तपाईँ दुःख हुने चाहिँ के हो, तपाईँले यो प्रोसेस चाहिँ तपाईँले क्रिएट गर्नुभएको कि। कुरा बुझ्नुभयो? You are getting my point? Now you have to change that. मसँग पानी खानको लागि छ, उसँग छैन, म त कति भाग्यमानी हो, त्यो सोच्नुहोस् अनि खुसी महसुस गर्नु। पहिला हुँदैन। If you try one time, nothing will happen. Two time, something will happen. Three time, then will happen. यो चाहिँ अगेन एन्ड अगेन भन्नुपर्ने छ कि। कुरा बुझ्नुभयो? मन भनेको एकदम, that is a very strong, मन have a very strong power. मनमा एकदम शक्ति हुन्छ कि। So that's why the mind can create the reality, त्यही भनेर आएको छ कि। त्यो बुझ्नुभयो कि? म इक्जाम्पल एउटा दिउँ न, तपाईँलाई एउटा इक्जाम्पल एउटा दिउँ। एउटा मान्छे थियो कि, ऊ चाहिँ रेलवेमा काम गर्ने रेलवेमा काम गर्छ। उसको काम चाहिँ के हो भन्दाखेरि उसको रेलवेमा काम गर्दाखेरि जति ट्रेन पास गर्छ, ट्रेनको डब्बा भन्छ नि हो कि, के भन्छ कम्पार्टमेन्ट, उसले काउन्ट गर्ने हो कि एउटा दुईवटा तिनवटा भनेर काउन्ट गरेर जाने। अब काउन्ट गरेर जाँदाखेरि के भयो भन्दाखेरि ऊ चाहिँ 60 उमेर पुग्यो, त्यहाँबाट रिटायर भयो। रिटायर भएर के भयो भन्दाखेरि उसले अब रिटायर भयो, उसको घर चाहिँ ट्रेन स्टेसनको नजिकमा एउटा घर एउटा भयो। He was staying next to the train station. अब ट्रेन स्टेसनको नेक्स्टमा हुँदाखेरि जति ट्रेन गयो भने उसले कम्पार्टमेन्ट चाहिँ काउन्ट गरेर बस्छ कि एउटा दुईवटा भनेर काउन्ट गरेर बस्छ। अब मान्छेले किन काउन्ट गर्ने, तपाईँले घर छोडिसकेको हो भने किन काउन्ट गर्ने भन्दाखेरि उसले त्यही भनेर आउँछ, द्याट्स अब यो चाहिँ मेरो ह्याबिटै भइसक्यो, 40 सालसम्म मेरो काम गरेर मेरो ह्याबिटै भइसक्यो, अब छोड्नै सक्दैन भन्नुभएको कि। अब एक दिन उसको छोरा ग्रान्डसनले के भन्छ, ग्रान्ड चाइल्डहरू नाता हो कि नाता नातिहरू सबै आएर उसको घरको ठाउँमा त्यो पार्टी भइरहेको छ कि। त्यो पार्टी हुँदाखेरि एउटा ट्रेन पास गर्यो, उसले काउन्ट चाहिँ गरेन त्यो ट्रेनको कति कम्पार्टमेन्ट, he didn't count. दोस्रो ट्रेन गयो, त्यो पनि काउन्ट गरेन। त्यो चाहिँ उसको सानो नाताले एकदम झक्क लाग्यो, ग्रान्डपा ट्रेन जाँदाखेरि सधैँ तपाईँले कम्पार्टमेन्ट चाहिँ काउन्ट गर्नुहुन्छ, आज मैले त देख्यो दुईवटा ट्रेन पास गर्यो, तपाईँले तर कम्पार्टमेन्ट चाहिँ काउन्ट गर्नु भएन, you have not count the compartment today, किन तपाईँले आज काउन्ट नगर्नु भएको भनेको कि। त्यो ग्रान्डपाले उसले त्यो नाताले त्यो भन्नुभएको कि आज सन्डे हो, सन्डेमा म काम गर्दिनँ। ह्याबिट भनेको त्यस्तो हो कि एकचोटि तपाईँले ह्याबिट भन्छ भने एकदम छोड्नु गाह्रो हुन्छ कि। तपाईँ कम्पिटेटिभ आइडियाबाट तपाईँको दुःख चाहिँ तपाईँको ह्याबिटै भइसक्यो कि, त्यो नेचुरल प्रोसेस होइन, त्यो चाहिँ तपाईँले ह्याबिट यस्तो गलत ह्याबिट एउटा बनाएछ कि त्यो ह्याबिटै चेन्ज गर्नुपर्छ कि। त्यो ह्याबिट चेन्ज गर्नुको लागि के गर्नुपर्छ, you have to put the new habit. If you look at the chain smoker, to teach them to quit the smoke, what they do, they introduce the electric cigarette. New habit एउटा put. If you त्यही जस्तो हो कि पुरानो ह्याबिट चाहिँ त्यो चाहिँ चेन्ज गर्नुलाई न्यू ह्याबिट हुनुपर्छ। यो एनालिटिकल मेडिटेसन भन्दाखेरि तपाईँको न्यू ह्याबिट जस्तै हो कि त्यो पोजिटिभ ह्याबिट एउटा त्यो हुँदाखेरि तपाईँले म अब तपाईँले तिनवटा एउटा कारण खोज्नुहोस्, सधैँ 5 मिनट त्यही गर्नु, why I'm so fortunate, ल मसँग एकदम राम्रो फ्यामिली छ, I'm so fortunate, म खुसी हुन्छु। तपाईँ त्यो सोच्नुहोस्। There is a saying, even it's a lie, if you tell the 100 times, it will become the truth. Lie भयो भने त एकदम झुट भयो भने तपाईँले दोहोऱ्याउनु पर्यो कि एक्सेस हो त्यो पोलिटिसियनहरूले त्यही गरिरहेछ कि त्यही त दोहोरिरह्यो दोहोऱ्यो, मान्छेले जनताले त्यही ओ यो त सच होला भनेर, सच किन होला कि उसले त एकदम दोहोऱ्याएको कि 100 टाइम दोहोऱ्यो। त्यो जस्तै हो कि माइन्ड भनेको त्यही हो कि। अक्टोबरमा I have a very important seminar in the October. World leading scientists are coming. It's a seminar between the mind and the AI. त्यो विषयमा के छ भनेर they invited me to talk about the mind and AI. के छ भनेर हो कि they invited me. तर AI र माइन्डमा चाहिँ माइन्ड भनेको त्यस्तो शक्ति हुन्छ कि तपाईँले यो डाइरेक्सनै तपाईँको चाहिँ हातमा हुन्छ कि AI को चाहिँ तपाईँको हातमै हुँदैन कि तपाईँको मन सबै तपाईँको हातमै हुन्छ कि। त्यहीले अब त्यो चाहिँ न्यू ह्याबिट चाहिँ बुझ्नुभयो, यो चाहिँ एनालिटिकल मेडिटेसन बुझ्नुभयो कि ल तपाईँले त्यो सोच्नु अनि म खुसी छु, खुसी छु। एकचोटि सोच्नु, दुईचोटि तपाईँले then you start to feel it, कुरो बुझ्नुभयो। Then the feel चाहिँ त्यहाँबाट सुरु हुन्छ कि मान्छे डिप्रेसमा कसरी जान्छ त्यही हो कि त्यो नकारात्मक सोच आइरहन्छ, त्यो त्यहीमा सोचेर सोचेर बस्छ कि त्यो बढी सोध्छ त्यो स्ट्रेस लेभल चाहिँ बढ्छ। अब तपाईँको you have to think that is the you have to think that very differently, बुझ्नुभयो कि त्यो चाहिँ एनालिटिकल मेडिटेसन नम्बर 1 चाहिँ त्यो हो कि तपाईँले सोच्नु। नम्बर 2 चाहिँ के छ भन्दाखेरि भगवान् बुद्धले त्यो अनित्य भनेको कुरा हो। अनित्य भन्दाखेरि एभ्रिथिङ can be change, सबै एउटा पर्मानेन्ट के पनि हुँदैन भन्नुभएको कि सबै चेन्ज हुन्छ कि अनित्य भन्छ कि त्यो चाहिँ सबै चेन्ज हो। तपाईँ यहाँ मानौ र नमानौ चेन्जै हुन्छ, तपाईँ चेन्ज हुन्छ, तपाईँको परिवार चेन्ज हुन्छ, सबै ठाउँहरू सबै चेन्ज हुन्छ, त्यसलाई अनित्य भन्छ कि। त्यो अनित्यमा के ध्यान गर्नुपर्ने हुन्छ कि सबै चेन्ज हुन्छ। सबै चेन्ज हुन्छ भन्दाखेरि तपाईँले त्यसले के सिकाउँछ भन्दाखेरि जिन्दगीमा तपाईँको जब पनि एकदम स्ट्रेस किन हुन्छ भन्दाखेरि तपाईँको के प्रब्लम हुन्छ त्यो हुँदाखेरि तपाईँलाई के लाग्छ भन्दाखेरि त्यो प्रब्लम चाहिँ पर्मानेन्ट जस्तै लाग्छ कि you will feel that permanent, the problem is a permanent. तर चाहिँ प्रब्लम चाहिँ पर्मानेन्ट होइन कि त्यो चाहिँ एकदम चेन्ज हुनेर जान्छ कि। लाइक इक्जाम्पल एउटा भनौँ, म इक्जाम्पल एउटा दिउँ। 10 साल अगाडि तपाईँको कतिको पिर कति छ होला तपाईँको, maybe you might worried about the 10 things, okay, 10 years ago. तपाईँले जति 10 साल अगाडि तपाईँले जुन चिजमा वरि गर्नुभएको छ त्यो कति पर्सेन्टेज आयो? If the 10 years back what you worry, maybe there might be, you might worry about so many things about you might have to worry. How many things happens what you worry? तपाईँले पिर गर्नुभएको चिज कति आयो? 90% चाहिँ आउँदैन, हो कि होइन? कुरो बुझ्नुभयो? Do you get my point? Do you agree with that?
तपाईँको 10 साल अगाडि धेरै चिन्ता गर्नुभएको छ र त्योबाट 90% जुनमा तपाईँले चिन्ता गर्नु आएकै छैन कि। म बच्चा बेलामा मेरो मम्मीले त्यही भन्नुहुन्छ, म नसुत्दाखेरि त्यहाँबाट आवल भन्छ कि, आवलले नेपालीमा उल्लु हो कि, उल्लु आएर नसुत्यो भने लिएर जान्छ भनेर भन्नुहुन्छ। त्यो म एकदम डर पनि छ, एकदम पीडा छ कि ओ उल्लु त आएर म लिएर जान्छ लिएर जान्छ भनेर हो कि। पछि त त्यो थाहा भयो, त्यो त हुँदै पनि हुँदैन भनेर थाहा चाहिँ पायो कि, तर चाहिँ पीडा चाहिँ छ कि। त्यो जस्तै पीडा तपाईँको मन सबैमा हुन्छ कि, त्यो मनमा त्यति पीडा तपाईँले अहिले चाहिँ अब तपाईँको कति पीडा हुन्छ, मेबी 5-10 होला। त्यो जति तपाईँको अहिलेसम्म जति भएको एन्जाइटी र वरी 90% हुँदै पनि हुँदैन, तर 90% हुँदैन। तर तपाईँको त्यति तपाईँको समयहरू त्यसको त्योले के गरिरहेको छ भने तपाईँको मनको शान्ति त्यस्तो नष्ट गरिरहेको छ कि तपाईँले। त्यो हुँदाखेरि अनित्य भन्दाखेरि तपाईँले के गर्नुपर्छ, जुन प्रब्लम हुन्छ सबै it will not permanent, everything will change, think more positive, everything will change in the better, everything will change. अनित्य हो, everything will change in the better. त्यो चाहिँ तपाईँको मनमा हुनु पऱ्यो, एभ्रिथिङ गेट चेन्ज। त्यो यो चाहिँ नम्बर दुईवटा अनित्य। अनित्य नम्बर दुईवटा चाहिँ अरू चाहिँ के सिकाउँछ भन्दाखेरि हामी अनित्य भन्दाखेरि हामी सधैँ बस्दैन, तपाईँहरू पनि सबै सधैँ बस्दैन, हामीहरूको टाइम लिमिट चाहिँ छ। त्यो टाइम लिमिटमा मोस्ट इम्पोर्टेन्ट थिङ के हो, that's the question. ल तपाईँ 10 साल 20 साल हाम्रो टाइम लिमिटमा सबभन्दा इम्पोर्टेन्ट के हो? एउटा एकदम राम्रो रिसर्च एउटा छ कि, त्यो रिसर्च चाहिँ के छ भन्दाखेरि जहिले अहिलेसम्म जति मान्छे मऱ्यो लास्ट स्टेज हो कि, अब मर्नुको बेलामा क्वेसन सोधेको छ कि what you regret most. त्यो हो कि मर्दाखेरि उनीहरूले के क्वेसन सोधेको, what you regret most. Very interesting thing, most regret चाहिँ के भनेको छ मान्छेले, मेरो जिन्दगीमा I could not spend the time with the people whom I love, number one. Number two, in my life I didn't did what I want to do, मैले जुन चाहेको चाहिँ मैले गरिनँ। अहिलेसम्म त्यो रिसर्चमा हेर्नु न, अहिलेसम्म मान्छे मर्ने सबैले यो चाहिँ भनेको छैन कि मैले पैसा चाहिँ कमाउन सकेन, कसले पनि भनेको छैन। No one get regret they could not earn the more money. अहिलेसम्म जति मान्छे मरेको छ त्यसले के देखाउँछ? तपाईँले पनि त्यही हुन्छ कि तपाईँको पनि लास्ट स्टेजमा तपाईँले कहिले पनि रिग्रेट हुँदैन कि मैले पैसा कमाउनु सकेन भने, त्यो चाहिँ रिग्रेट चाहिँ आउँदैन कि। कुरो बुझ्नुभयो? त्योले के देखाउँछ भन्दाखेरि हामीले कहाँ मिस्टेक भएको, अनित्य नसोचेर। हाम्रो जिन्दगीमा त एकदम बस्यो 100 सालदेखि बस्यो होला भनेर लागेको थियो कि। एउटा एकदम राम्रो एउटा छ कि कहावत भनौँ न, people will die as thinking they have not lived, they will live like they will never die. हामी चाहिँ कसरी भन्छ, हामी चाहिँ मर्दैन भनेर बजेको जस्तै भन्छ। People will live like we will never die, and the we will die thinking as we have not live the life. त्यो हुँदाखेरि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, किनभने यो चाहिँ तपाईँको मनमा ल तपाईँको मेरो पनि टाइम लिमिट छ, अरू सबैको टाइम लिमिट छ। अब के गर्नु पर्यो तपाईँको टाइम लिमिटमा? You have to spend the more time with the family, झगडाहरू कम गर्ने, दया र प्रेम बढी गर्ने, अब मनको अशान्तिको भएर नबस्ने, यो सबै तपाईँको म्यानेज चाहिँ हुन्छ कि। त्यो हुँदाखेरि भगवान् बुद्धले त्यही भन्नु, अनित्य लाइफ चाहिँ इम्पर्मानेन्ट हो, लिमिटेड टाइम छ कि। सुपर मार्केटमा जाँदाखेरि तपाईँले सामान लिँदाखेरि सामानमा एक्सपायरी डेट हुन्छ कि, हामी सबैले एक्सपायरी डेट छ। Only thing one thing is हामीले यहाँ बाहिरतिर त लेखेको छैन, त्यो मात्रै डिफ्रेन्ट हो कि। एक्सपायरी डेट चाहिँ हामी सबैसँग छ। त्यो एक्सपायरी डेट हुँदाखेरि हामीले यो चाहिँ टाइम चाहिँ एकदम राम्रो we have to spend. त्यो अनित्य सोचले के गर्छ भन्दाखेरि it will really help us to manage the our time. Time managing चाहिँ एकदम राम्रो हुन्छ कि, नत्र त हामीले अहिले बिगेस्ट मिस्टेक अहिले कहाँ भइरहेको छ, तपाईँसँग फ्री टाइम भयो भने तपाईँ के गर्नुहुन्छ ल एकचोटि सोच्नु त। मसँग पहिला त पहिला पहिलाको जमानामा टिभी हेरेर बस्छ कि, एकदम टिभी हेरेर बस्छ। त्यो मेरो घरमा पनि पहिला हो 10-15 साल अगाडि मेरो घरमा पनि मैले टिभी नराखेको हो कि, पछि चाहिँ घरमा भाइले टिभी लिएर आएको छ त्यो वर्ल्ड कप हेर्ने भनेर। यो त पहिल्यै हो। अब सोसियल मिडिया त्यो सबैमा तपाईँले कति स्पेन्ड टाइम चाहिँ हुन्छ, it's a meaningful or not, यो एकदम राम्रो हेर्नुपर्ने हुन्छ कि। किनभने अन माइसेल्फ हो कि म आफैले अघि भनेको जस्तो धेरै ठाउँमा गुम्बा हेर्नुपर्ने छ, मेरो संस्थाहरू छ धेरै, many countries I have to look. People ask me, Rinpoche, are you busy? I always say, no, I'm not busy. Because I never watch a movie. I movie watch हेर्दैन।
This is an unnecessary thing. म कहिले पनि त्यो चाहिँ जान्दिनँ। That's why I feel I have a lot of time. Only त्यो एरोप्लेनमा जाँदाखेरि त्योमा पनि म that time only I watch a movie like a documentary movie. And life I never watch the movie, never watch a TV. त्यसले के हुन्छ भन्दाखेरि मैले एकदम टाइम चाहिँ मैले that's why I feel I have a lot of time. Time चाहिँ मैले एकदम बढ्यो। त्यो हुँदाखेरि अनित्यले के सिकाउँछ भन्दाखेरि तपाईँहरूको टाइम म्यानेजमेन्ट त्यो एकदम इम्पोर्टेन्ट छ कि। त्यो हुँदाखेरि तपाईँको टाइमले लस हुँदाखेरि तपाईँको नयाँ सिक्ने पनि त्यो चाहिँ टाइम लस हुन्छ, फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्ने लस हुन्छ, त्यो काम धेरैहरू तपाईँले लस हुन्छ कि। त्यो चाहिँ तपाईँले बुझ्नुभयो कि त्यो अनित्यले त्यो चाहिँ सिकाउँछ कि। अब खास गरी एउटा चाहिँ maybe I might be jumping out of the topic, but the very important thing is specially in the America तपाईँहरूको फ्यामिलीको टाइम स्पेन्ड चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। तपाईँहरूसँग बच्चा हुन्छ, बच्चासँग टाइम स्पेन्ड चाहिँ हो कि एकदम इम्पोर्टेन्ट। यो बच्चाको सेप चाहिँ तपाईँको बच्चा हुन्छ, फ्यामिलीको सेप चाहिँ त्यहाँबाट सुरु हुन्छ कि। त्यो टाइम स्पेन्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। किनभने तपाईँहरूको के हुन्छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ के लागेको छ भन्दाखेरि हामीले चाहिँ education is a very important, I agree with you, education important छ। तर बच्चाले एजुकेसन पढ्दाखेरि एजुकेसन जुन पनि पढाइहरू चल्दाखेरि उसको चाहिँ के इम्पोर्टेन्ट छ भने उसको मानसिकको सन्तुलन भनौँ न, मेन्टलको त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। त्यहाँ चाहिँ बच्चाले कहाँबाट त्यो चाहिँ इफेक्ट आउँछ, त्यो फ्यामिली मेम्बरबाट आउँछ। फ्यामिली मेम्बरमा कहाँबाट आउँछ, टाइम स्पेन्ड चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। कुरा बुझ्नुभयो? म एउटा साँच्चीको कुरा हो, तर म एउटा one time I was in Taiwan हो कि, वान टाइम ताइवानमा रेस्टुरेन्टमा गएको थियो कि, रेस्टुरेन्ट एकदम प्याक रहेछ कि, त्यो चाहिँ एकदम प्याक। त्यो मान्छे मेरो स्टुडेन्ट सोधेको why it's a pack. स्टुडेन्टले के भन्यो, today is a Valentine day, that's why it's a pack. Valentine day रहेछ, तर चाहिँ सबै couple, they all the couple they are busy with their cell phone, only one couple talking each other. त्यो मैले भनेको यो चाहिँ एकदम नयाँ कपल रहेछ कि, एक सालपछि त्यही हुन्छ कि पछि सेलफोनमै बिजी हुन्छ। अब यो चाहिँ you are getting lot of the distract. तपाईँ त्यति डिस्ट्र्याक्ट भएको, तपाईँ यति हानि पुऱ्याइरहेको छ तपाईँले थाहै भएन कि कुरामा। किनभने तपाईँले अनित्य लाइफ छ, टाइम छ, इन the reality life चाहिँ टाइम चाहिँ छैन, एकदम टाइम चाहिँ एकदम छिटो गइरहेछ कि। त्यो हुँदाखेरि त्यो चाहिँ नि भगवान् बुद्धले त्यही भन्यो, अनित्य भनेको अब चाहिँ सबै नित्य होइन कि इम्पर्मानेन्ट हो सबै। हामी अब तपाईँको फ्यामिलीमा भयो उनीहरू पनि त्यस्तै बस्दैन कि। जब तपाईँ टाइम हुन्छ तपाईँलाई एकदम स्पेन्डहरू गर्ने त्यो चाहिँ सोच्नुपर्ने। दोस्रो चाहिँ एनालिटिकल मेडिटेसन अनित्य कुरो बुझ्नुभयो कि। अब यो चाहिँ तपाईँको प्र्याक्टिस जस्तैमा तपाईँ त्यो गर्नुपर्ने छ कि। अब थर्ड स्टेपमा के छ भन्दाखेरि ल, अब थर्ड स्टेपमा हामीले के भन्छ भन्दाखेरि त्यो भन्छ कि बुझ्नुभयो। अब यो चाहिँ अब मैले त्यो गरौँ, मैले भनेको लेक्चर गयो भने त्यो चाहिँ त्यो हुन्छ होला। अब हामी एउटा मेडिटेट एउटा गरौँ कि 5 मिनट म छोड्छु कि 5 मिनट फर्स्ट टाइम मेडिटेसन त्यो गर्नु। तपाईँ तिनवटा कारण खोज्नुहोस् न किन तपाईँ सो फर्चुनेट हो, तपाईँ यो एकदम खोज्नुहोस् कि। अनि ल मसँग एकदम राम्रो फ्यामिली छ, I'm so fortunate, तपाईँ त्यो गर्नुहोस्, ओ अब त म खुसी हुन्छु भनेर त्यो चाहिँ सोच्नुहोस् हो कि। कुरो बुझ्नुभयो? यो चाहिँ रिपिट गरेर बस्ने up till the mind accepted it. तपाईँको माइन्डले त्यस्तो ताकत हुन्छ कि म एउटा छोटकरीमा भनौँ कि माइन्ड भनेको कस्तो हुन्छ भन्दाखेरि म इक्जाम्पल तौरमा भनौँ, तपाईँको आफैको हातले हेरेर हो कि तपाईँले त्यो भन्यो यो मेरो हात होइन, that's not my hand, 4-5 वटा भन्नुहोस् न, तपाईँ slowly you will feel you are losing the control. Mind भनेको त्यस्तो पावर हुन्छ क्या माइन्ड। त्यो हुँदाखेरि मान्छेको मन चाहिँ त्यस्तो पावर हुन्छ, कुनै मान्छेको त्यस्तो मन चाहिँ कन्ट्रोल गर्नु नसके एकदम स्ट्रेस भर्दाखेरि आत्महत्या पनि गर्छ कि मान्छेहरू। कुनै मान्छे त्यो के हो भन्दाखेरि माइन्ड चाहिँ त्यस्तोमा जानु सक्छ, सच अ एक्सट्रिम माइन्ड त्यस्तो एक्सट्रिमसम्म जानु सक्छ कि। त्यो हुँदाखेरि तपाईँ अहिले चाहिँ के हो भन्दाखेरि माइन्डले ट्रेन गरेर 5 मिनट म छोड्छु है। तपाईँ ध्यान गर्नुपर्ने चाहिँ फाइन्ड the 3 reason हो कि। तपाईँले if you cannot find the any reason that why you are so fortunate, then let me know. Reason छ हो कि तपाईँले, ल त्यो चाहिँ एनालिटिकल तपाईँ खोज्नुहोस् हो कि तिनवटा रिजन खोज्नुहोस् अनि तपाईँ सोच्नुहोस् why am so fortunate, तपाईँ त्यो सोच्नुहोस् अनि that's why you just try to feel that I'm so happy with I'm yeah म चाहिँ अब खुसी हुन्छ कि I'm so fortunate, I'm so happy with.
कारण
त्यो चाहिँ तपाईँ सोच्नुहोस्, पहिला फिलिङ स्ट्रङ हुँदैन, गर्दै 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 बिस्तारै त्यो चाहिँ अनि फिलिङ चाहिँ हुन्छ कि स्ट्रङ चाहिँ।
शुद्ध
कुरो बुझ्नुभयो? ल अनि म 5 मिनट छोड्छु कि तपाईँहरूले ध्यान गर्नुहोस्, यो एनालिटिकल मेडिटेसन है।
चाहिँ अनित्य हो कि। अनित्यमा ध्यान गर्दाखेरि तपाईँले त्यो गर्नु पर्यो कि तपाईँ अनित्यको ध्यानमा, यो चाहिँ एनालिटिकल मेडिटेसन हो कि फर्स्ट चाहिँ। अब अनित्यको ध्यानमा तपाईँले त्यो सोच्नुहोस् कि तपाईँको if you are the today is your last day हो कि तपाईँको today is your last day of the living, तपाईँले के गर्नुहुन्छ पहिले त्यो तपाईँले यो एउटा क्वेसनहरू सोध्नुपर्ने छ कि if you are the today is your last day, तपाईँ के गर्नुहुन्छ, what will you do? तपाईँ दुईवटा तिनवटाहरू सोच्नुहोस् न। तपाईँ if you are today is your last day, what will you do? त्यो सोच्छ ल I will spend the time with my family हो कि त्यही आउँछ कि। त्यो हुँदाखेरि तपाईँले त्यहाँदेखि के सिकाउँछ भन्दाखेरि you spend, if you are today is your last day, you will never think to go in the Facebook, Instagram. त्यो चाहिँ तपाईँलाई कहिले पनि लाग्दैन कि तपाईँ if you are the last day, I want to spend the time with my family, the loved one. त्यो चाहिँ एकदम इम्पोर्टेन्ट फिलिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो कि यो चाहिँ तपाईँले त्यहाँ हुँदाखेरि लास्ट डे यो चाहिँ I will spend भन्दा, सो तपाईँले why you have to wait up till your last day, you can do it right now. कुरा बुझ्नुभयो? त्यो चाहिँ तपाईँले अहिले when you are spending the time with your family as a loved one, you will not feel that the importance. This meditation will help you to feel that very importance. Number one चाहिँ त्यो हो कि। नम्बर टू चाहिँ तपाईँले अरूले देख्नु हुँदाखेरि अनित्य, तपाईँको जुन मान्छेले तपाईँले त्यो जेलसी फिल हुन्छ, जुन मान्छे देख्दाखेरि तपाईँको क्रोध हुन्छ, त्यो मान्छेले पनि अनित्य सोच्नु, त्यो मान्छे पनि त्यो पनि एक दिन बित्छ। मैले अहिले उसले रिस देखाएर के फाइदा, 5-10 सालपछि त उसो पनि बित्छ। उसले मैले जलन भएर के फाइदा, ऊ चाहिँ त 5-10 सालपछि त ऊ पनि बस्दैन, म बित्छ। त्यो चाहिँ अनित्य, आफैको विषयमा अरूमा पनि अनित्य, त्यो चाहिँ सोच हुनुपर्छ कि। अघि मैले भनेको जस्तै तपाईँको मनमा त्यो चाहिँ जलन भन्छ, ज्यालस चाहिँ हो कि, ज्यालस चाहिँ एकदम खतरा हुन्छ कि। त्यो ज्यालस र कम्पिटेटिभ आइडियाले तपाईँको मनको शान्ति चाहिँ एकदम बिगार्छ कि। त्यो हुँदाखेरि त्यो ज्यालस चाहिँ नै त्यो गर्नुलाई तपाईँले अनित्य, अरूको अनित्य सोच्ने, आफैले पनि अनित्य, म पनि सधैँ बस्दैन, I am also impermanent, I won't remain forever. जुन मान्छेले तपाईँले रिस उपलब्ध हुन्छ त्यो पनि अनित्य हो, त्यो पनि बस्दैन भनेर कुरो बुझ्नुभयो। अब तपाईँको मनमा एउटा कुरो सोच्नुहोस् त के, तपाईँले मान्छेले कुनै मान्छेले तपाईँले धेरै त्यो हुन्छ कि कुनै मान्छेले त तपाईँले रिस उपलब्ध हुन्छ कि, I think तपाईँ कुनैको विषयमा कुरा गर्दै तपाईँको मनमा पनि रिस उपलब्ध हुने मान्छेहरू छ कि। Do you have anyone whom you feel, whom you dislike over? छ कि छैन? म सधैँ जोकहरू भन्छु कि कुनै मान्छे तपाईँले मन नपर्नेको मान्छे छैन भन्दाखेरि मैले एउटा भन्छु कि तपाईँ इलेक्सन सोच्नुहोस्, चुनावको सोच्नुहोस् भन्छु कि चुनाव सोच्नुहोस् न, तपाईँको त्यहीमा तपाईँ एउटा मान्छे पाउँछ कि मन नपर्ने मान्छे भन्छु कि त्यही मन तपाईँ चुनाव खास गरी म एउटा चाहिँ एकदम पर्सनल हो कि त्यो चाहिँ तपाईँले यो मेरो पर्सनल हो, तपाईँ तर चाहिँ I can be wrong हो कि म पर्सनल, म नेपालमा चुनाव कहिले पनि जाँदिनँ कि इलेक्सन कार्ड मसँगै छ, किनभने चुनावमा के हुन्छ भन्दाखेरि एउटा राम्रो एउटा नराम्रो चुज चाहिँ। म एउटा बुद्धिस्टको भिक्षु धार्मिक प्र्याक्टिसनर हुँदाखेरि सबै प्राणीहरू एउटै तौरमा हेर्नुपर्ने चाहिँ हो कि त्यो मेरो कर्तव्य हो कि। त्यो हुँदाखेरि म सबैले एउटा I will look equal, एउटा इक्वलमै म हेर्छु कि। त्यो हुँदाखेरि यो मेरो पर्सनल हो कि सबैले त्यो गर्यो भने त देश चल्नु सक्दैन, त्यो मलाई थाहा छ कि। त मेरो पर्सनलमा त्यो त्यो हुँदाखेरि अब म त्यही हो कि मन नपर्ने मान्छे छ कि छैन, छैन भन्दा म चुनावमा सोध्नु भन्छ कि। अब के छ भन्दाखेरि मन म पर्नेको मान्छे हो, कहिले रिस उपलब्ध हुन्छ, त्यो रिसले तपाईँले के हुन्छ भन्दाखेरि आफैको मनको शान्ति त्यति बिगार्छ कि। Very simple question, when you develop the anger towards someone, that anger hurts you more or that person more. आफैले you are destroying your own the peace, mental peace. You are eliminating your own happiness. तपाईँ त्यस्तो मूर्ख हो कि त्यो एङ्गरले तपाईँलाई त्यस्तो हानि पुऱ्याउँछ, तर फेरि तपाईँ why you are developing anger? किन? In the reality you are so stupid. त्यस्तो रिस उपलब्ध हुँदा हुँदा आफ्नो एउटा मन जिउ सबैले हानि पुऱ्याउँछ, तर पनि त्यो रिस उपलब्ध, किनभने तपाईँलाई उपाय चाहिँ मेथड चाहिँ थाहा नभएको, रिस कसरी कम गर्ने? त्यो हुँदाखेरि अनित्य हो कि पहिला चाहिँ। जब तपाईँले रिस हुन्छ त्यो मान्छे पनि अनित्य, त्यो मान्छे पनि बस्दैन, 5-10 साल ऊ पनि बित्छ भनेर सोच्नुहोस् न। रिस किन त्यो गर्नु? कुरो बुझ्नु म पनि 5-10 साल म त कहिले बित्छ त्यो पनि थाहा हुँदैन, भोलि बित्छ होला, पछि त मेरो रिस उपलब्ध गरेर के फाइदा? त्यो अनित्य कुरो बुझ्नुभयो, त्यो चाहिँ सोच्नुपर्ने हुन्छ है।
पहिला मान्छेहरू थियो कि ऊ अफिसमा जाँदाखेरि उसको बस देख्दाखेरि उसले एकदम रिस उठ्छ कि सधैँ उसको बस देख्दै रिस उठ्ने। त्यो हुँदाखेरि अब त्यो चाहिँ त्यो रिस चाहिँ कन्ट्रोल गर्नु पर्यो भनेर ऊ चाहिँ के गरेको, साइकाट्रिस्ट डक्टरमा गएको कि। साइकाट्रिस्ट डक्टरले उसले के भन्यो भन्दाखेरि त्यस्तो रिस चाहिँ राम्रो हुँदैन, you should not suppress the anger, take it out, निकाल्नुपर्छ। कसरी निकाल्ने? अब घरमा त्यो आफ्नो बसको फोटो एउटा टाँसिदियो, जब अफिसमा जाँदाखेरि जुत्ता निकालेर तिनचोटि हिर्काउने हो कि, अफिसबाट फर्केर आउँदाखेरि फेरि जुत्ता निकालेर तिनचोटि हिर्काउने, त्यस्तो गर्ने भने एक महिनासम्म उसले त्यो गरेको थियो। एक महिनापछि फेरि ऊ चाहिँ डक्टर चाहिँ भेट्नु आएको, डक्टरले अब कस्तो छ भनेर सोधेको। उसले अब त म त पहिलाभन्दा धेरै राम्रो कि, अब म बस देख्दाखेरि मलाई रिस उठ्दैन। तर एउटा प्रब्लम चाहिँ आयो, अब जब बस देख्दाखेरि म कुरा गर्नु एकदम गाह्रो भयो कि, किनभने मेरो हात चाहिँ जुत्तामै जान्छ कि। त्यो चाहिँ त्यस्तो हुन्छ क्या, अब त्यो रिस निकाल्ने निकाल्ने भएर साइड इफेक्ट त्यस्तो पुऱ्याइसकेको छु कि। त्यो हुँदाखेरि अहिलेको त्यो अनित्यको विषयमा सोच्दाखेरि त्यो चाहिँ रिस निकाल्ने होइन कि, रिस नष्ट गर्ने चाहिँ त्यो हो कि। कुरो बुझ्नुभयो? यो चाहिँ अब नम्बर 2 चाहिँ हो कि, त्यो चाहिँ सोच्नु। अब यो पनि ध्यान पनि यो 2-3 मिनट गर्नु, पहिला चाहिँ त्यस्तो सोच्नु क्या, तपाईँको जुन तपाईँको मन नपर्ने मान्छे पायो कि पाएन तपाईँहरूलाई? छ कि छैन? मन नपर्नेको मान्छे चाहिँ अनित्य हो भने किन रिस उठ्ला त त्योमा कि? रिस चाहिँ कहाँबाट हुन्छ कि मन नपर्ने मान्छे चाहिँ खास गरी तपाईँको सोच र उसको सोच नमिल्दाखेरि त्यो हुन्छ कि। तपाईँले त्यो चाहिँ तपाईँले सोच्छ होला Coca Cola is the best, उसले भन्छ होला Pepsi Cola is the best, अनि त्यहाँदेखि उसको रिस चाहिँ तपाईँको उपलब्ध हुन्छ, डिसलाइक चाहिँ उपलब्ध हुन्छ। कुरो बुझ्नुभयो हो कि? तपाईँ त्यसले त्यो सोच्नु पऱ्यो कि म पनि अनित्य, म कहिले मर्छु मलाई पनि थाहा छैन, ऊ पनि कहिले मर्ने थाहा छैन, अब किन त्यो गर्ने रिस उपलब्ध गर्ने, त्यो चाहिँ सोच्ने। कुरो बुझ्नुभयो कि? ल अब म 2 मिनट त्यो राख्छु कि तपाईँ त्यसो गर्नुहोस्, त्यो चाहिँ ट्रेनिङ जस्तै हो तपाईँ हो कि, त्यो चाहिँ तपाईँले सोच्नु। 2 मिनट है। सरी, त्यो सँगै तपाईँले एउटा कुरा तपाईँले क्वेसन सोध्छ, if you are the today's your last day, तपाईँको आज लास्ट डे भने तपाईँले के गर्नुहुन्छ, त्यो चाहिँ तिनचोटि तपाईँले लेख्नुहोस् कि what will you do if today is your last day. तपाईँले तिनचोटि हो कि तिनवटा कुरा यो तपाईँले सोच्नुहोस् कि पोइन्ट एउटा। हवस्। अनि अब म त्यो चाहिँ अब म कन्क्लुजन गरौँ कि म 5-10 मिनट चाहिँ अब क्वेसन आन्सरमा टाइम चाहिँ छोड्छु कि। अब यो चाहिँ तपाईँहरू प्र्याक्टिस चाहिँ गर्दै गर्नुहोस् कि। यो चाहिँ थर्ड चाहिँ हामीले के भन्छौँ भन्दा प्रज्ञा भन्छ कि, भगवान्को त प्रज्ञा भन्दाखेरि विस्डम। उहाँले के इम्पोर्टेन्स दिनुभएको भन्दा मान्छेको विस्डम चाहिँ एकदम इम्पोर्टेन्ट। विस्डमले डेभलप गर्दाखेरि तपाईँहरूले के गर्नुपर्ने छ कि भिजुअलाइजेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ कि हो। केसर हो, केसर हो भने क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट। त्यो हुँदाखेरि उहाँले प्रज्ञा भन्नुभएको कि प्रज्ञा छ। प्रज्ञा हुँदाखेरि त्यो चाहिँ विस्डम डेभलपमेन्ट चाहिँ कसरी गर्ने भन्दाखेरि यो चाहिँ एकदम अर्कै अब तरिका हुन्छ कि। त्यो हुँदाखेरि आज म यतिसम्म छोड्छु कि, अनि तपाईँ यो प्र्याक्टिस गर्दै गर्नु, अनि के फाइदा भयो भने पछि हेर्नु हो कि। अनि ल अब म 10 मिनट जति म क्वेसन आन्सर लागि छोड्छु र के हजुर सोध्नु हजुर
सोधौँ क्वेसन।
हजुर,
मैले चाहिँ तपाईँबाट के सुन्न चाहँदैछु भने तिन चारवटा म्याटर छ कि अहिले जति तपाईँले जुन स्पिच दिनुभयो, यो राम्रो कुरा छ। त्यसमा म्याटर के छ भन्दाखेरि, जस्तै हामी भन्छौँ नि, मन र मस्तिष्क दुईटा विषयवस्तु के हो, त्यसको इन्टर रिलेसनसिप के छ, त्यो दुइटैलाई म्यानेज गर्नको निम्ति के गर्नुपर्छ, नम्बर एक। नम्बर दुईमा छ, we have a lot of negativity every time, everywhere, in every situation. But what is the affected procedure to convert negativity into positivity? त्यो गर्न चाहिँ फेरि कस्तो छ भने, ए भन्ने मान्छेलाई जुन कुरो नेगेटिभ लागेको हुन्छ, बी भन्ने मान्छेको निम्ति त्यही कुरो पोजिटिभ हुन्छ। फर इक्जाम्पल, चिलले आफू जस्तै चरालाई मार्छ। तपाईँले वा मैले हेर्दाखेरि त्यो नेगेटिभिटी हो, तर चिलको निम्ति चाहिँ बाँच्नको निम्ति त्यो पोजिटिभिटी हो क्या। यसकारण हाम्रो मनुष्यको जीवनमा नेगेटिभिटीको बोर्डर कहाँ हुन्छ, त्यो पहिचान गरेर पोजिटिभिटीमा जानको निम्ति कन्क्रिट प्रोसिजर के छ? दुई। तेस्रो कुरो चाहिँ हरेक धर्म र हरेक सम्प्रदायले फियर डिप्लोमेसी गरिराखेका हुन्छन्। They express their philosophy based on the fear diplomacy. For example, मुसलमानले भन्छ, त जन्नतमा जान्छस् यस्तो यस्तो गरिस् भने, महिला भनेको नर्क हो भन्छ। हिन्दू धर्मले भन्छ, त शिवजीलाई मान, त विष्णुलाई मान, होइन भने त चाहिँ मुक्त हुँदैनस्। That means whatever we have the classes, they sell their fear diplomacy. त्यस्तो भयो भने अब त्यसै गरी लास्ट मैले भन्दैछु, जस्तै ओल्ड ह्याबिट छ, all habits are not bad or negative. For example, if we find out our old habit negative, then we have to convert it into positive habit. अनि पोजिटिभ ह्याबिटमा जाँदाखेरि फेरि न्यू ह्याबिट क्रिएट हुन्छ, अनि न्यू ह्याबिटको पनि केही पर्सेन्टेज नेगेटिभ हुनसक्छ, केही पोजिटिभ हुनसक्छ। त्यसरी चाहिँ ओल्ड ह्याबिटलाई कन्भर्ट गर्दै गर्दै पुरै पोजिटिभ ह्याबिटमा पुग्नको निम्ति के गर्नुपर्छ भन्ने मेरो यो क्युरियोसिटी हो।
तपाईँको कति चारवटा क्वेसन जति भयो जस्तै लाग्यो कि चार हो कि। अब म तपाईँले फर्स्ट चाहिँ म के, अब म त्यसो भन्नु हो कि अब तपाईँको क्वेसनलाई हो कि अब म जति तपाईँको क्वेसनहरू चारमा छ, म छोटकरी म भन्छु कि। पहिला चाहिँ तपाईँ कन्भर्ट हो कि how we can convert negativity into the positive हो कि। First, let me tell you the one story. There was a one person who came to see the master, and that stranger asked the master के सोधेको थियो भन्दाखेरि, स्ट्रेन्जरले के सोध्यो भन्दाखेरि त्यो सोधेको थियो कि can we meditate together? मास्टरले भन्यो, yes, sure. Master said, yeah. The stranger and the master meditate together, and the stranger asked the master, how do I look when I meditate? अनि त्यो लाग्दाखेरि मास्टरले के भन्दा, तपाईँ त भगवान् बुद्ध जस्तै देख्छ, you looks like a Buddha when you meditate. Then the master asked the stranger, how do I look when I meditate? The stranger told the master that you looks like a garbage, okay, pile of the garbage. And the master smiled, and he went back and he shared his experience very proudly with his wife. Told that wife that when I meditate, master told me I looks like a Buddha. When master meditate in front of me, I see him like a pile of the garbage. And what happened is that his wife laughed and told him, Master see you as the Buddha because master mind is full of Buddha. You see him as a garbage because your mind is full of garbage. Positive र नेगेटिभ बाहिर कति छ कि छैन त्यो होइन कि आफैको मनमा हो कि। If you have a more positive thought, you will see all the positive. Just look at the people newly fall in the love, they enjoy the everywhere. So I know the one very interesting secret. If you look at the restaurant where the nearby the honeymoon areas हरूको रेस्टुरेन्टहरू छ, खाना सबभन्दा खराब हुन्छ कि।
उसले त जति खाना खराब दियो भने newly married couple in the state of the very happy, जुन खाना दियो भने उनीहरूले खान्छ, खानाले कम्प्लेनै गर्दैन कि। त्यो मनमा त्यस्तो खुसी भएर चाहिँ उसले के फरक खानामा? मनमै अलिकति आफ्नो मनमा स्ट्रेस एन्जाइटी बढी भयो भने खाना जति राम्रो दिए त कम्प्लेनै कम्प्लेन हुन्छ कि। त्यो हुँदाखेरि त्यो नेगेटिभिटी बाहिर होइन कि भित्र हामीहरूले कसरी गर्ने, नम्बर वान चाहिँ। नम्बर टू चाहिँ पोजिटिभ र नेगेटिभको डेफिनेसन चाहिँ जेनरली यो पोजिटिभ यो नेगेटिभ भने एकदम गाह्रो हुन्छ, आफैले हेर्नुपर्ने हो क्या। What you feel positive त्यो चाहिँ आफैको डिसिसन चाहिँ आफैको लिने चाहिँ त्यो हो कि। यो चाहिँ नम्बर तपाईँको क्वेसन त्यो होइन, त्यो हो कि त्यो लाग्यो जस्तै लाग्यो हो कि।
मेरो फर्स्ट क्वेसन चाहिँ त्यो मन र मस्तिष्कको कुरो थियो कि मन र मस्तिष्क, मन, soul
हजुर, मन र
मस्तिष्क।
and mind.
Soul and mind, okay okay,
What are the major distinction between the two and how can we manage soul and mind for upliftment?
mind, okay. पहिला हामी के हुन्छ भन्दाखेरि पहिला हामीहरू we have to control the mind. Mind is the most important. Every the game is playing by the mind. त्यो माइन्डले त्यो गेम खेलिरहेको छ कि। त्यो हुँदाखेरि अब यो चाहिँ एकदम big question, it is a very big question. What is a mind? That is a very big question. Up till now, if you go and ask the what is a mind, science have a changing the lot of the statements about a mind. They change a lot. Science ले पनि धेरै change भइरहेको छ के। पहिला they start to talk mind is a part of the brain. Now they started to tell it is like an electrical wave in the brain. They are changing. So now the what is a mind is a big, so maybe they have a lot of the research is going on mind, and that is mind. So they have established the one forum called the Mind and Life. A lot of scientists, they are having the discussion. त्यो चाहिँ त्यो भइरहेको छ कि। त्यो हुँदाखेरि मन भनेको के हो भने यो एकदम ठुलो क्वेसन छ, किनभने हामी यो साइन्सको तौरबाट हेरौँ, what the science says हो कि। त्यो हुँदाखेरि साइन्सको तौरबाट हेर्दाखेरि चाहिँ अब यो चाहिँ त्यो हो कि एकदम ठुलो क्वेसन हो। अब यो चाहिँ के हो भन्दाखेरि माइन्ड के हो चाहिँ होइन, अब हामीले के हेर्नु पर्ने, how to control the mind. Controlling the mind step by step हुन्छ, तर त्यो 100% कन्ट्रोल चाहिँ हुन्छ कि हुँदैन? हुन्छ। त्यो स्टेटलाई बुद्ध भन्छ कि। बुद्ध भनेको त्यही स्टेट हो कि who can control the mind 100%, that is a Buddha. Everyone can become the Buddha. त्यही हो कि। त्यो चाहिँ अनि त्यही हो कि। अब तपाईँको क्वेसन मिस भयो।
Process of converting negativity to positivity, just meditation or something else?
A अब त्यही हो कि अब हामीहरूले one thing is that the external thing हामीहरूले कहिले नसक्ला। एक्सटर्नल थिङ एक्जाम्पल हो क्या, example, I'm just giving the example. War गरिरहेको छ, we cannot bring the peace immediately, but at least that is out of the our control. We have to know that the what we can do and what we cannot do. Like bring the peace and bring the immediately when the two nations are fighting, it is the not in our hand. But at least we can bring the peace into the ourselves. That's the more important. Change our negative habit into the positive, that we can do. What through what we can do, that's an analytical meditation we can do. हजुर, no, हजुर, no.
Thank you, Venerable Rinpoche. मेरो क्वेसनमा जानु अगाडि म अलिकति ब्याकग्राउन्ड जस्तो दिन चाहन्छु। लास्ट विक हामीले टेक्ससको क्यापिटलमा वैशाखी डे सेलिब्रेसन गऱ्यौँ, इन्टरनेसनल वैशाखी डे सेलिब्रेट गऱ्यौँ र नेप्लिज बुद्धिस्ट एसोसिएसनले नै इनिसिएटिभ लिएर हामीले वैशाख डे रेजोल्युसन पनि टेक्ससको हाउसबाट पास गर्नलाई सफल भयौँ। र त्यो प्रोग्राम एज अ बुद्धिस्ट मैले हेर्दाखेरि चाहिँ म एकदमै ह्याप्पी छु हजुरसँग सेयर गर्न पनि कि चाहिँ 11वटा देशको बुद्धिस्ट मङ्कहरू, 59जना बुद्धिस्ट मङ्कहरू त्यो प्रोग्राममा आउनु भएको थियो र हामीले चाहिँ टेक्ससको क्यापिटलको बाहिर त्यो प्रोग्राम अर्गनाइज गरेका थियौँ, ठुलो स्टेज बनाएर होइन। र त्यो स्टेजमा 59जना मङ्कहरू, थेरवाद, महायान र वज्रयान सबै सेक्टको मङ्कहरू हुनुहुन्थ्यो। उहाँहरू सबैले एउटै स्वरमा एकैसाथ बुद्ध वचन च्यान्टिङ गर्दाखेरि जुन आनन्द मैले महसुस गरेको थिएँ, एकदमै प्राइसलेस लागेको थियो। र प्रोग्राम हुँदै गर्दाखेरि यो Vietnamese Buddhist community, Thai Buddhist community, Sri Lankan Buddhist कम्युनिटीहरूले पनि चाहिँ नि ओहो, नेप्लिज बुद्धिस्ट एसोसिएसनले एकदमै राम्रो काम गर्यो, भनेर थ्याङ्कफुलनेस पनि जनाए। हाम्रो नेप्लिज कम्युनिटीका साथीहरूले पनि नगरेको होइन, गर्यो होइन, तर एक दुईजना साथीहरूले चाहिँ त्यो प्रोग्राम कन्टिन्यू नै भइराख्दाखेरि स्टेजमा आएर निरज भाइ एकदमै राम्रो प्रोग्राम गर्नुभयो, यत्रो ठुलो प्रोग्राम गर्नुभयो, तर एउटा मिस्टेक पनि गर्नुभयो भनेर भन्नुभयो। र उहाँले इङ्गित गर्नुभएको कुरा चाहिँ बुद्ध वाज बर्न इन नेपाललाई चाहिँ हामीले त्यति छ नि इम्पोर्टेन्स दिएन भन्ने कुरा इङ्गित गर्न खोज्नु भएको हो। तर हामीले बुद्ध वाज बर्न इन नेपालको कुराहरू पनि त्यहाँ ल्याएका थियौँ र हाम्रो नेप्लिज बुद्धिस्ट एसोसिएसनको प्रेसिडेन्ट मकर बज्राचार्यज्यूले चाहिँ Buddha was born in Nepal मात्र होइन, सम्पूर्णलाई चाहिँ लुम्बिनी भिजिट गर्नको लागि आह्वान पनि गर्नुभएको थियो होइन। Therefore, my question, sir, to you, from the point of view of the Nepalese Buddhist Association as an organization, how should we strike a balance between the group of people who are happy claiming Buddha was born in Nepal र अर्को group who really wants to practice Buddhism? How should we strike the balance between these two groups as a community organizer?
अब त्यसरी भनौँ कि अब बुद्ध जन्मेको नेपाल चाहिँ एउटा हिस्टोरिकल फ्याक्टै हो कि, त्यो चाहिँ हिस्टोरिकल फ्याक्ट हो। त्यो बुद्ध चाहिँ जन्मे भएको एकदम त्यसो हेर्नु। अब हामीहरू we will not look from the religion point of view नहेरौँ, एकदम हिस्टोरीको फ्याक्टबाट हेरौँ। हिस्टोरीले के भन्छ कि हिस्टोरीले फ्याक्टबाट हेर्दाखेरि राजा त्यहाँ सुयोधन हो कि अनि त्यो अनि उहाँको अब प्रिन्स भनौँ सिद्धार्थ गौतम लुम्बिनीमा जन्मिएको, नेपालमा जन्मिनु भएको, त्यो चाहिँ एकदम हिस्टोरिकल फ्याक्ट हो। त्यो चाहिँ एकदम हिस्टोरिकल फ्याक्ट नम्बर 1 चाहिँ त्यो भयो। अब मेरो विचारमा यहाँको नेप्लिजको बुद्धिस्ट एसोसिएसनबाट भनौँ, अब यहाँको एसोसिएसनबाट दुईवटा चिजलाई त प्रमोट गरेको राम्रो हुन्छ जस्तै लाग्छ। एउटा चाहिँ बुद्धको हिस्टोरी एउटा, एउटा चाहिँ बुद्धको टिचिङ एउटा। बुद्धको टिचिङले के हुन्छ भन्दाखेरि बुद्धको टिचिङ चाहिँ त्यो चाहिँले के हुन्छ भन्दाखेरि बुद्धको टिचिङले मानवले कसरी त्यो गर्नु हो कि बेनिफिट गर्नु, उहाँको इच्छा त्यही हो कि बुद्धले त्यो भन्नुभएको कि मानवको इच्छाले त्यो चाहिँ भेरी साइन्टिफिक एप्रोचबाट भन्नुभएको कि अब राम्रो लाग्यो भने गर्ने, राम्रो नलाग्यो भने छोड्ने भनेर त्यो चाहिँ भन्नुभएको। अब त्यो हुँदाखेरि अब मान्छेको चाहत भनेको एकदम डिफ्रेन्ट हुन्छ कि, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि। अब यो चाहिँ एकदम सुपर मार्केट जस्तै हुनु पर्यो कि जुनले चाहिनेको सामान चाहिँ पाउनु सक्ने हो कि। अब कुनै मान्छेले बुद्ध नेपालमा जन्मेको त्यो प्रमोट गर्नुपर्ने, कुनैले बुद्धको टिचिङ गर्नुपर्ने, तपाईँहरूले सबै गरेको राम्रो होला। मान्छेले जुन चाहन्छ सुपर मार्केट जस्तै बनाउनु पर्यो, किनभने मान्छेले एउटा प्रडक्ट मात्रै भयो भने I don't think people will happy हो कि, मल्टी प्रडक्ट जस्तै चाहियो जस्तै लाग्यो कि।
एउटा क्वेसन छ मेरो, क्वेसन गरौँ?
हजुर हजुर सोध्नुहोस्।
ए हजुरले अघि जीवनमा कोही नमन पर्ने मान्छे छ अहिले ध्यान गराउँदा भन्नुभयो नि, अनि मन नपर्ने मान्छे त हुन्छ, कोही फ्यामिलीभित्र पनि हुन्छ होइन, विचार नमिलेको छन् राम्रो छ। अनि त्यो गर्दा चाहिँ म मेडिटेट गर्दैछु, त्यस्तो व्यक्तिहरू मेरो फ्यामिलीमै पनि छ। अनि मैले चाहिँ के गर्ने गरेको छु भने डिस्ट्र्याक्ट, दूरी राख्ने केही समयका लागि कि त्यो इमोसन रिलिज नहोस् त्यो व्यक्तिलाई हेर्दाखेरि। अनि I keep doing meditation. अनि त्यो मेडिटेसन गर्दा चाहिँ हजुरले भने जस्तो चेन्ज गर्ने इमोसनलाई, उसलाई देख्दा मलाई जुन पहिले त्यो रिस उठ्ने इमोसन आउँथ्यो, उसलाई हेर्दा मैले ध्यानद्वारा राम्रो रिलिज, मतलब इमोसन रिलिज गर्ने, ओके उहाँ राम्रो हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर। तर त्यसको लागि चाहिँ मैले दूरी राख्ने गरेको छु त्यस्तो व्यक्तिको घर केही समय नजाने, उहाँहरूसँग फोनमा पनि कुराहरू नगर्ने। अनि is that okay to doing that?
यो चाहिँ सबै मान्छेले त्यही गर्छ कि जसमा मान्छे गर्ने त्यही हो, जुन एकदम मन नपर्ने मान्छेहरूले दूरी राख्ने, कुरा नगर्ने। अब धेरै मान्छेले त्योभन्दा अरू एउटा गर्छ कि उसको कुरा काट्ने चाहिँ गर्छ
अनि न्यू इमोसन रिलिज गर्ने होइन, नकाट्ने, न्यू इमोसन रिलिज गर्ने
कुरा न। अब यो चाहिँ राम्रो राम्रो त मलाई राम्रो हो, तर चाहिँ त्यो तपाईँको त्यो हेर्नु पऱ्यो क्या तपाईँको मनमा कति असर परेर आएको छ क्या। त्यो मान्छेको बारेमा सोध्दै तपाईँको क्रोधहरू उपलब्ध हुन्छ हुँदैन त्यो चाहिँ त्यो चाहिँ ध्यान गरेर हेर्ने हो कि।
त्यो ध्यानमा हेर्ने, मेडिटेसन गर्दा हेर्ने, मेडिटेसन गर्दा हेर्ने, अनि नयाँ रिलेसन बिल्ड गर्ने।
हजुर हजुर, त्यो
Is that okay?
अब चाहिँ खास गरेर आज मैले भनेको चाहिँ के हो भने यो मन चाहिँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले मन नबनेको मान्छेको विषयमा सोद्धाखेरि तपाईँको मनमा अशान्ति हुन्छ, तपाईँको मनमा अलिकति रिस उठ्न हुन्छ, त्यो चाहिँ कन्ट्रोल गर्ने हो कि। त्यो मेथड चाहिँ मेडिटेसनले गर्नुपर्ने हो। त्यो तपाईँले कुनै मेडिटेसन तपाईँको आफैको तर्फबाट खोजेर पाएर तपाईँले असर परिरहेछ भने एकदम राम्रो हो कि। यो चाहिँ त्यही हो कि अब न्यू डिस्कभरी भन्छ कि। अब भगवान् बुद्धले धर्म गर्नुभएको त्यहाँपछि बुद्धिज्ममा धेरै न्यू थ्योरीहरू डिस्कभरी भएर आएको छ कि। कुनै थ्योरीहरू रिजेक्ट पनि भयो, कुनै थ्योरीहरू न्यू डिस्कभरी पनि भएर आएको छ कि। त्यो चाहिँ साइन्स जस्तै हो कि तपाईँको यो चाहिँ मेडिटेसन तरिका नयाँ एउटा पाउनु भयो भने त्यसलाई असर पायो भने तपाईँको नाम राख्नु भए पनि हुन्छ, त्यो मेडिटेसन तपाईँको नाम,
म राख्छु। I'm trying.
त्यो नाम राख्ने तपाईँलाई असर भयो। अब यो चाहिँ के हुनु पर्यो, तपाईँले त्यो चाहिँ अरूले भने अरूले पनि असर पाउनुपर्छ कि। किनभने साइन्स भनेको त्यही हो कि तपाईँको जुनमा ल्याब, यो ल्याबमा केमिकल टेस्ट गरेर जुन रिजल्ट पाउनुभयो त्यो चाहिँ अरू ल्याबमा पनि गर्दाखेरि त्यही रिजल्ट चाहिँ पाउनुपर्ने हुन्छ कि। तपाईँ जुन मेडिटेसन तपाईँले आफैले एउटा पाएर तपाईँले जति तपाईँलाई असर फाइदा राम्रो पाउँछ त्यो अरूले गर्नु सक्यो भने यो चाहिँ तपाईँको मेडिटेसन नाम राख्, तपाईँको नामबाट मेडिटेसन चाहिँ राम्रो भए पनि हुन्छ। हजुर।
अहिले हजुरले भन्दै हुनुहुन्थ्यो कि हामीले चाहिँ एउटा कुनामा बसेर ध्यान गऱ्यो भने अनि दिमागमा खेलेको कुराहरूलाई कलेक्सन गऱ्यो भने त्यो कस्तो फियर आउँछ होइन। यदि फ्युचरको बारेमा सोचियो भने एन्जाइटी भयो, पास्टको बारेमा सोचियो भने रिग्रेट भयो, अनि लाइक करेन्ट मोमेन्टको बारेमा सोचियो भने इन्जोय हो भन्नुहुन्थ्यो होइन। अनि त्यो भन्दै गर्दा हजुरले भर्खरै भन्नुभयो नि एकछिन ल 2 मिनट चाहिँ आज तेरो लास्ट दिन हो, अन्तिम दिन हो भनेर सोच भन्दाखेरि मैले नि केही सोच्नै सकिनँ कि मैले बुवा आमा ठाँ गएर भन्न पनि सकिनँ होइन, मेरो आज अन्तिम दिन हो भनेर बुवा आमालाई भन्न पनि मिलेन, मैले मेरो परिवारलाई गएर भन्न पनि सकिनँ। मैले के गर्ने के गर्ने भएर म डराएर आएँ क्या, सायद त्यो मेरो एन्जाइटी हो कि के होला। अनि अर्को कुरा, अर्को एउटा थप्छु एउटा अनि अहिले जुन उहाँले भनेको कुरामा चाहिँ मैले कसरी प्र्याक्टिस गर्छु त्यो कुरा भन्दाखेरि नि, कुनै पनि मान्छेसँग मलाई रिस उठेको छ भने म उसलाई अहिले नै माफ दिन्छु क्या।
ओके, एकदम राम्रो। अब चाहिँ यो चाहिँ हजुर
पहिल्यै मसँग अहिलेसम्म जो जसले मलाई नराम्रो गरेको छ तिनीहरू सबलाई मैले माफ दिइसकेँ, र फ्युचरमा पनि मलाई जो जसले नराम्रो गर्नेछ नि उनीहरूलाई पनि मैले अहिले नै माफ दिइसकेको छु क्या। त्यो हुनाले मलाई कसैसँग पनि रिसै उठ्दैन। किन भन्दाखेरि जब रिस उठ्ने बेला हुन्छ नि, मलाई मेरो दिमागमा आउँछ कि मैले त अस्ति नै माफ दिइसकेको छु उसलाई भनेर। जो अस्ति अहिले भन्नुभयो नि हजुरले, यो हात पनि मेरो माइन्डबाट मेरो होइन होइन भन्दाखेरि यो आफ्नो हुँदैन भन्नुभयो नि, त्यो माइन्डमा त्यो भएको मलाई पनि फिल भएको छ।
ल, अब त्यो गर्नु अघि तपाईँको क्वेसन हो कि अघि मैले ध्यान चाहिँ 10 मिनट गर्दाखेरि जुन नेचुरल थट भन्छ कि त्यो नेचुरल थटमा भविष्य गरिसक्यो भने एन्जाइटी हो कि।
हजुर हजुर।
अहिले मेरो लास्ट डे हो भन्दाखेरि तपाईँले यो चाहिँ मेडिटेसनमा गयो, नेचुरल प्रोसेस होइन कि। अघि मैले 10 मिनट हेर्नु भन्दाखेरि तपाईँको मनमा के आएर आएछ कि नेचुरलमा, किनभने मान्छे हेर्नु एक्जाम हो कि, यो चाहिँ म एकदम अलिकति हार्स एक्जाम्पल दिउँ हो कि, एकदम harsh, I don't mean any one personal life हो कि। कुनै तपाईँको फ्यामिली मेम्बर बित्नु भयो, I'm very sorry हो कि, त्यो म एकदम त्यो हो कि त्यो हार्स एक्जाम्पल हो। कुनै मान्छे तपाईँको मनमा I mean so सबैको लाइफमा हुन्छ कि। अब कुनै मान्छेले के हुन्छ भने त्यो सोच मिसबाट बाहिर आउनु सक्दैन कि, साल 5 साल 6 साल त्यहीमा सोचमा बस्छ कि, त्यति राम्रो एउटा मेरो थियो फ्यामिली मेम्बर थियो, त्यो बित्यो त्यो बित्यो, लस भयो लस भयो, त्यो चाहिँ ट्रमा हुन्छ कि। कुरा बुझ्नुभयो? सबैले दुःख हुन्छ, दुःख नहुने त होइन, सबैमा मनमा दुःख हुन्छ, तर कुनै मान्छे त्यहीमा स्टक हुन्छ कि, कुरा बुझ्नुभयो? त्यो चाहिँ पास्टमा गइरहेको हुन्छ कि। अब बित्यो, कुनै मान्छेको 10 साल अगाडि बित्छ होला, 5 साल, त्यो कुनै मान्छेको त्यहीमा स्टक हुन्छ, त्यसले फरवर्ड हुनु सक्दैन कि। त्यो हुँदाखेरि यो चाहिँ अब कसोले हामीले निकाल्ने, योको विषयमा उसले त सोचिरहेछ कि, अब उसले कसोले निकाल्ने, यो चाहिँ म्याथर एउटा त्यो हामीले पनि त्यो चाहिँ पनि कुरा बुझ्नुभयो कि। अब यो जस्तै हुन्छ, कुनै मान्छेले के हुन्छ फ्युचरमा, अब कुनै मान्छे ल म त अब पास हुँदैन होला, पास हुँदैन, मेरो लाइफमा सक्सेस हुँदैन, सक्सेस हुँदैन होला, हुँदैन, त्यो बढी सोच्छ कि। त्यसले मैले के भनेको त्यो चाहिँ एन्जाइटी हो कि।
त्यो do have a question of list which one like हजुरले जो भन्नुभयो नि, मानौँ आज लास्ट डे हो, यस्तै कुनै लिस्ट क्वेसनको लिस्टहरू छ को या त्यो चाहिँ हामीले मेडिटेसन गर्दा सोच्ने?
हजुर, क्वेसनको लिस्ट। अच्छा ओके, क्वेसनको लिस्टमा के हुन्छ भने धेरै धेरै लिस्ट हुन्छ कि। एउटा चाहिँ मैले यो भनेको थिएँ हो कि। अब चाहिँ के हुन्छ, अब अलिकति डिपमा जाउँ है, तपाईँको क्वेसन आउँदाखेरि अलिकति डिपमा जान्छ कि। अब डिपमा जाँदाखेरि त्यो मेडिटेसन भन्दाखेरि औषधि जस्तै हो कि। औषधि जस्तै के हुन्छ भने रोग पनि डिफ्रेन्ट हुन्छ, मेडिटेसन पनि डिफ्रेन्ट हुन्छ। अब तपाईँको मनमा कुनैको मनमा इक्जाम्पल कुनैको मान्छेमा फियर बढी हुन्छ, फियर बढी हुने मान्छेले मेडिटेसनको टेक्निक अर्कै हुन्छ। कुनैमा एन्जाइटी बढी हुन्छ, त्योको टेक्निक अर्कै हुन्छ। कुनै मान्छेको ट्रमा हुन्छ कि ट्रमा भने मेरो अहिले मान्छे एउटा आफन्त बित्नु भयो त्यो भनेर, कुनै बच्चाहरूको मनमा सानोदेखि एउटा बाउ आमाले हिर्काउनु भएको, मलाई हिर्कायो भनेर त्यो चाहिँ ट्रमा हुन्छ। कुनै मान्छेको बिचमा म सानो बेलामा उसको क्लास फेल भयो, एक्जाम्पल हो कि म इक्जाम्पल दिएर आएको छु कि बच्चा एउटा फेल भयो, उसको स्कुलको साथीहरू सबै हाँस्यो, ऊ फेल भयो भने त्यो लाजले एकदम इफेक्ट हुन्छ। त्यो ट्रमाले मेडिटेसन अर्कै हुन्छ कि एउटै हुँदै पनि हुँदैन, धेरै डिफ्रेन्ट हुन्छ कि। त्यो हुँदाखेरि अघि मैले गर्ने गएको चाहिँ जेनरल मेडिटेसन जस्तै हो कि। अब if you go more deeper, deep deep हुन्छ कि। अब यो तपाईँले सोध्नुभयो, राम्रो भयो। म प्रोग्राम एउटा भनौँ, right now I'm working on the हो कि 150 hour meditation course एउटा हामीहरू काम गरिरहेको छौँ कि 150 hour meditation course and collaborating with the university in here and who finish that. अनि हामीहरूले त्यसलाई के गर्नु खोजेको भन्दाखेरि सर्टिफिकेसन फ्रम युनिभर्सिटीको सर्टिफिकेसन दिने हो कि। त्यो चाहिँ 150 आवर्सको हुन्छ कि। त्यो चाहिँ तपाईँ पछि तपाईँले फ्री छ भने तपाईँ जोइन गर्नुभए पनि हुन्छ कि। त्यहाँदेखि एकदम ए टु जेड हो कि त्यो कस्तो हुन्छ। अघि म अहिले भनेको चाहिँ एकदम त्यो हो कि जेनरल हो कि। अब तपाईँले क्वेसन सोद्धाखेरि अलिक डिपमै गयो कि, अब डिपमा गयो त्यो अलिक डिप भयो कि। त्यो हुँदाखेरि अब मेडिटेसन भन्दाखेरि जेनरल हो, इच अफ the मेन्टलको त्यो चाहिँ स्टेट चाहिँ एकदम डिफ्रेन्ट हुन्छ कि। कुनैले मान्छेले अघि भनेको जस्तै हो, अनि कुनै मान्छेले कन्फिडेन्स कम हुन्छ कि मैले सक्छ कि सक्दैन होला, लास्ट कम, त्यो पनि मेडिटेसन। अब मेडिटेसन भन्दाखेरि थेरापी जस्तै हो कि त्यो मनले त्यो चाहिँ हिल गर्ने, त्यसले पनि डिफ्रेन्ट हुन्छ। इक्जाम्पल एउटा भनौँ, म सानोदेखि मेरो घरमा प्यारेट एउटा छ भनेर आमालाई मेरो मम्मीले भन्नुभएको थियो, त्यो प्यारोटले मेरो हातमा काटेको रहेछ कि। त्यो मैले मम्मीले भने मात्रै पछि त म सानोदेखि मैले बर्ड फोबिया थियो कि एकदम चराले डर लाग्ने बर्ड फोबिया। यो बर्ड फोबिया जस्तैले औषधि के पनि छैन, आफैले हिल गर्ने हो कि। त्यहाँमा मैले मेडिटेसन के एक्जाम्पल हो कि के गरेको थियो भने मैले ध्यान गर्यो, बर्ड एउटा यता मेरो सामु आयो, अब बर्ड चाहिँ मेरो ल्याबमा बस्यो, मैले ट्याच गरिरहेको छु, त्यस्तो गरेर मैले मेडिटेसन गरेँ। अहिले म बर्ड यहाँसम्म आउँदाखेरि मैले त अहिले त छुनु त सक्दिनँ, तर यतिसम्म मलाई डर लाग्दैन। पहिला त बर्ड त्यहाँदेखि देखेको पनि मलाई एकदम डर लाग्छ कि, डर त्यति मेरो चाहिँ कम भयो कि। यो चाहिँ एकदम हिलिङ प्रोसेस जस्तै हो कि माइन्डमा। त्यो जस्तै हुँदाखेरि meditation each of the different मेन्टलको त्योमा हामी के भन्छ मेन्टलको त्यो प्रब्लमले मेडिटेसन पनि डिफ्रेन्ट हुन्छ कि। अनि पछि इन्ट्रेस्ट छ भने त्यो प्रोग्राम चाहिँ त्यो जोइन गर्नुहोस्। कहिले हुन्छ भन्दाखेरि अहिले हामीहरू युनिभर्सिटीहरूसँग कुरा गरिरहेको छ कि एक दुईवटा युनिभर्सिटीहरू त वेस्ट त्यहाँ लस एन्जलसमा उनीहरू त मान्यो, अरू पनि युनिभर्सिटी हामी हेरिरहेको छ कि 150 आवरको मेडिटेसन कोर्स हुन्छ, 2 घन्टा क्लास हुन्छ, एउटा 1 घन्टा तपाईँले ध्यान गर्नुपर्ने हुन्छ, 1 घन्टा चाहिँ राइटिङहरू लेख्नुपर्ने रिडिङहरू हुन्छ, अनि त्यहाँपछि सर्टिफिकेट पाउनुहुन्छ।
It's kind of online.
अनि अनलाइन कोर्स तपाईँ सर्टिफिकेट पायो भने तपाईँ मेडिटेसनको इन्स्ट्रक्टर हुन सक्नुहुन्छ, अनि तपाईँ फ्यामिली पनि सिकाउने। हजुर, thank you so much, thank you, thank you. हजुर।
सरी है सबैजनालाई, धेरैको क्वेसन बाँकी नै छ होला, तर हाम्रो यो टाइमको पाबन्दीले गर्दा हामीले प्रोग्राम चाहिँ चाँडै सिद्ध्याउनु पर्ने भयो। First of all, thank you Venerable Rinpoche for your time and effort to share knowledge and wisdom to us. And तपाईँहरू सबै यो शनिबारको बिहानी यहाँ आएर हाम्रो रिम्पोचेको चाहिँ डिस्कोर्स सुन्नुभएकोमा तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। र आज यति भन्दै हामी यो फर्दर प्रोग्रामलाई चाहिँ हामी चाहिँ यहाँ कन्क्लुड गर्ने। बाँकी यदि तपाईँहरूको कुनै क्वेसन छ भने प्लिज मलाई लेखेर दिनु होला। हामी पडकास्ट पनि गर्न गइरहेको छु आज यहाँ दिउँसो। यति भन्दै म तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै यहाँ ब्लेसिङको लागि यहाँ चामल छ।